त्योभन्दा पहिला चाहिँ साथीहरूमा मैले चाहिँ के कुरा राखेँ भन्दाखेरि चाहिँ यदि तपाईँहरूको डिस्प्ले अनि चाहिँ साउन्डमा केही समस्या छ भने च्याट बक्समा म्यासेज छोड्नु होला, होइन भने चाहिँ हामी अगाडि बढ्छौँ है त। केही समस्या छ? छैन होइन? छ भने चाहिँ ट्याक्क च्याट बक्समा म्यासेज छोड्नु होला, सोही अनुसार चाहिँ हामी तपाईँहरूलाई फेरि हामीले रिसेयर गर्नुपर्ने हुन्छ है त। केही छैन होइन? ओके छ? सबैजनाले ओके लेख्नु त एकपटक। ओके छ नि होइन? हामी अगाडि बढ्ने, ठिक छ? ल, हाम्रो त्यो ग्रुपमा वाट्सएप ग्रुपमा जोडिएका साथीहरूले चाहिँ सरले के भन्नुभएको छ होइन, उताको वाट्सएप ग्रुपमा धेरै भएको कारणले चाहिँ हामीले यतातिर सिफ्ट गरे हो। उता चाहिँ 100 जनाभन्दा बढी भयो, फेरि त्यहाँ गण्डकी प्रदेश मात्रै नदिकन गन्जागोल भइदियो क्या त्यहाँ चाहिँ। त्यस कारणले यतातिरको वाट्सएप ग्रुपमा यो अहिले जो बनिएको छ तपाईँहरू हुनुहुन्छ, यो वाट्सएप ग्रुपमा हामीले त्यतातिर बनाएको हो। र त्यसमा तपाईँहरूले सरले के भन्नुभएको छ त्यो कुराहरू त्यहाँ चाहिँ राखिदिनु होला सबैजनाले, किनभने हामी तपाईँहरूलाई सहयोग गर्न बसेको हो होइन। हामी चाहिँ तपाईँहरूलाई केही हदसम्म सहयोग होस् भनेर कक्षा सञ्चालन गरेका छौँ र हाम्रो क्लासमा जोडेका छौँ भनौँ न है। त्यस कारण चाहिँ वाट्सएप ग्रुपमा चाहिँ तपाईँहरूलाई सरले के भन्नुभएको छ त्यो पठाइदिनु होला र म नोट पठाइदिन्छु। नोट एकदम रेडी अवस्थामा छ। तपाईँहरूले त्यो कुराहरू पठाउनु भएन भने फेरि उताको वाट्सएप ग्रुप जस्तै गन्जागोल हुने होइन, त्यो समस्या आइदिन्छ कि। उता हेर्नु त, उता त हामीले खासमा त उताकै ग्रुपमा चलाउने भनेर गरे हो। अब त्यहाँ के छ के छ अनेक कुराहरू होइन, धेरै कुराहरू आउन थाल्यो त्यहाँमा त्यो ग्रुपमा चाहिँ। त्यही भएर हामीले त्यो ग्रुपमा चाहिँ लिङ्क नपठाएको हो होइन, त्यतातिर चाहिँ त्यतै छलफल नगरेको हो। त्यस कारण चाहिँ साथीहरूलाई मैले अनुरोध गरेँ तपाईँहरूलाई त्यतातिर उ गर्नुभयो भने हाम्रो पनि के हुन्छ भन्दाखेरि एउटा चाहिँ जो डकुमेन्ट्री पाटो हुन्छ होइन, त्यो कुराहरू चाहिँ त्यहाँ आउँछ र हामी तपाईँहरूलाई नोटदेखि नोट कुराहरू सबै कुराहरू चाहिँ त्यहाँ पठाइदिन्छौँ है। नोट पठाइदिन्छु म, क्वेसनहरू छ क्वेसनहरू पठाइदिन्छु है त। अब त्यो तपाईँहरूले गर्ने काम चाहिँ गर्ने बित्तिकै म चाहिँ यहाँबाट क्वेसनहरू पठाइदिन्छु है। ल, हामीले किनभने कृषि सम्बन्धी सेवा सम्बन्धी गण्डकी प्रदेशको हामीले सर अध्ययन गरिसकेका छौँ। अझ हामीले प्रसारको बारेमा अध्ययन गर्छौँ है, कृषि प्रसार। ल, मैले सुरु गरेँ, बाँकी चाहिँ तपाईँहरूले गर्ने पाटो तपाईँहरू गर्नुहोस्, मैले गर्ने पाटो चाहिँ म गर्नेछु। त्यति गर्ने बित्तिकै है त साथीहरू है। ल, अब हामीले अध्ययन सुरु गरौँ। कृषि प्रसारको परिचय र महत्त्व भनेर चाहिँ यो सङ्घको सिलेबसमा फेरि यस्तो खालको छ। अब हामीले प्रदेशमा आउने बित्तिकै त्यो कुरा छैन, तर चाहिँ सङ्घमा चाहिँ अब यो कृषि प्रसारको परिचय र महत्त्व पढ्नु भनेर चाहिँ भनेको छ। त्यस अर्थमा पनि हामीले चाहिँ प्रसारको महत्त्व र हामीले परिचय खण्ड चाहिँ थोरै अध्ययन गरौँ है त। पढ्न त तपाईँहरूले पढिसक्नु भएको छ होला, त्यही पनि म सर र अध्ययन मात्रै छोटो मिठो गराउँछु ल यसमा। अब यो कृषि प्रसार भनेको के हो भन्दाखेरि चाहिँ अनुसन्धानबाट प्राप्त भएका नवीन प्रविधि तथा नयाँ जानकारी कृषक समक्ष पुर्याउने र उक्त प्रविधि प्रयोग गर्ने क्रममा देखिएका समस्यालाई समाधान गर्ने निकायसम्म पुर्याउने अनौपचारिक शिक्षालाई नै हामीले प्रसार शिक्षा भनेर परिभाषित गर्छौँ है। यो प्रसार शिक्षाले चाहिँ कृषकको अर्थात् चाहिँ व्यक्तिको तिनवटा कुरा परिवर्तन गर्छ, ज्ञान, सिप र धारणा है। हामीले ज्ञान, सिप र धारणा परिवर्तन गर्छ। सबैभन्दा गाह्रो भनेको चाहिँ धारणा परिवर्तन गर्न हो, मनोवृत्ति परिवर्तन गर्न हो भनेर अध्ययन गर्छौँ हामीले होइन। सबैभन्दा गाह्रो त धारणा परिवर्तन गर्न गाह्रो छ नि होइन। हामी कृषि प्राविधिक घरमै भएको घरमा त हामीले चाहिँ मकै डिस्टेन्समा रोप्नुपर्छ, अलिकति ग्याप राख्नुपर्छ भनेर हामीले उहाँहरूको जो बाआमा हुनुहुन्छ उहाँहरूको चाहिँ अझै पनि धारणा परिवर्तन गर्न सकेका छैनौँ भने बाँकी कुरा त छोडौँ होइन। हामी त बा मकै त अलि टाढा पो रोप्नुपर्छ होइन, 75-25 सेन्टिमिटर जति पो रोप्नुपर्छ भन्दाखेरि हुँदैन, यति रोपेर कहाँ यो त पातलो हुन्छ भनेर चाहिँ उहाँहरूको जो धारणा छ त्यो परिवर्तन गर्न सकेका छैनौँ होइन। बाँकी त कुरा त अब हामीले किसानको परिवर्तन गर्ने भन्ने कुरा त अलि गाह्रो कुरा नै भयो होइन। अब हामी कि त्यसको लागि चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ डुइङ बाई लर्निङ गर्दै सिक्दै गर्ने जो विधिहरू छन्, जस्तो हामीले चाहिँ प्रदर्शनीका कुराहरू छन्, आँखाले है, सिइङ is believing, आँखाले आफ्नै अगाडि देख्यो भने चाहिँ ढुक्क हुन्छ क्या। जस्तै हामीले चाहिँ नतिजा प्रदर्शन गऱ्यौँ, हामीले चाहिँ नतिजा प्रदर्शन गर्ने बित्तिकै त्यहाँ चाहिँ दुईवटा जात, जस्तो जातीय प्रदर्शन गऱ्यौँ त्यहाँ पनि दुईवटा जातको ठ्याक्क आउँछ, यो जात पो उत्कृष्ट रहेछ भन्ने चाहिँ आँखै अगाडि थाहा हुन्छ होइन। किसानले आफै गर्दै सिक्दै गर्ने जातहरूमा चाहिँ धारणा परिवर्तन हुन्छ। होइन भने चाहिँ हामीले जे भए तापनि कृषि प्रसारको माध्यमबाट चाहिँ धारणा परिवर्तन गर्न अलिक गाह्रै कुरा हो है। अब कृषि प्रसार विकासको लागि चाहिँ पहिलो खुट्किलो भए तापनि कृषि प्रसारको दायरा हेर्ने हो भने 20% आसपासमा मात्रै देखिन्छ होइन। यो पनि हाम्रो के हो, ब्याड पोइन्ट हो होइन। हामीले चाहिँ के हो, कृषि प्रसारका जति गफ गर्छौँ, जति प्राविधिक होइन, यो अहिले हाम्रो देशमा हेर्दाखेरि धेरै थुप्रै प्राविधिकहरू भए तापनि जो कृषि प्रसारको दायरा हो त्यसलाई हामीले अझै पनि फराकिलो पार्न सकेका छैनौँ होइन, सोचे जति फराकिलो हुन सकेको छैन। अब यो अवधारणाका कुरा गरौँ, कहिलेकाहीँ अवधारणा सोधिएला फेरि। प्रसार त के 19औँ शताब्दीमा बेलायत ब्रिटिस युके लन्डनबाट चाहिँ सुरु भएको थियो। त्यहाँ भएको चाहिँ क्याम्ब्रिज विश्वविद्यालयबाट सुरु भयो र 1994मा आउँदाखेरि चाहिँ भोरिस भन्ने व्यक्तिले चाहिँ तीव्रता ल्याएका थिए भन्ने कुराहरू छ। यो ल्याटिन शब्दबाट आएको हो। यो चाहिँ एक्सटेन्सन भन्ने कुरा चाहिँ केबाट, ल्याटिन शब्दबाट आएको हो, जसमा चाहिँ एक्स भनेको आउट हो र टेन्सन भनेको स्ट्रेचिङ हो। तपाईँहरू यसलाई पनि उल्लेख गर्नु होला, यदि परिभाषामा सोध्यो भने पहिला यसलाई लेख्नु होला होइन। एक्सटेन्सन भन्ने शब्द खासमा चाहिँ ल्याटिन भाषाको एक्स एन्ड टेन्सनबाट बनेको हो, जसमा चाहिँ एक्स भन्नाले आउट, जस आउट भन्ने बुझिन्छ भने टेन्सन भनेको स्ट्रेचिङ हो, बाहिरतिर तन्काउने हो, फैलाउने हो। जस्तै हामीले नार्कले विकास गरेको, नार्क भनेको त खुमलटारमा छ, खुमलटारले विकास गरेको कुनै प्रविधि वा कुनै जातहरूलाई हामीले चाहिँ कहाँ पुर्याउने, सुदूरपश्चिम पुर्याउने, कहाँ पुर्याउने, सुदूरपश्चिम पुर्याउने है। महेन्द्रनगर पुग्यो, त्यसपछि कहाँ पुग्यो, जनकपुर पुग्यो, यता आउँदा कहाँ पुग्यो, वीरगञ्ज पुग्यो, यता आउँदा कहाँ पुग्यो, विराटनगर पुग्यो, यता जाँदा कहाँ पुग्यो, वीरेन्द्रनगर सुर्खेत पुग्यो। यसरी चाहिँ हामीले यता जाँदा कहाँ पुग्यो, पोखरा पुग्यो। यसरी हामीले के हुन्छ, बाहिरतिर फैलाउनेलाई नै हामी के भन्छौँ, एक्सटेन्सन भन्छौँ। यो चाहिँ ल्याटिन भाषाले यसरी परिभाषित गरेको छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ है त। यसमा चाहिँ त्यो कुराहरू ख्याल गर्नु होला। सामान्य कुरा मैले यहाँ जानकारी गराएँ। यसले तपाईँलाई कोशी प्रदेशमा पनि अलिअलि झझल्को होइन, पढ्नु त पढ्नु भएको छ होला, एकदमै गहिरो अध्ययन छ होला होइन, धेरै पढ्नु भएको छ प्रसारमा, तैपनि हामीले चाहिँ आजको यो क्लासले तपाईँहरूलाई कोशी प्रदेशमा पनि केही न केही सपोर्ट गर्नेछ। र विश्वमा चाहिँ कृषि प्रसार शिक्षाको होइन, हामीले कृषि प्रसार माथि हेरेको प्रसार हो, सबै हामीले जति माथि हेऱ्यौँ त्यो प्रसारको कुरा हो। अब चाहिँ कृषि प्रसारको सुरुवात होइन, प्रसार मात्रै भन्यो भने हामीले के भनेका थियौँ, बेलायत ब्रिटिस युके लन्डन होइन बाट सुरु भएको थियो भन्यौँ भने कृषि प्रसार भन्ने बित्तिकै हामीले एग्रिकल्चर एक्सटेन्सन भन्ने बित्तिकै अमेरिकाबाट युएसएबाट सुरु भएको। 1914मा चाहिँ जब अमेरिकामा स्मिथ लेबर एक्ट भन्ने चाहिँ एउटा कानुन पारित भयो, त्यसपछि चाहिँ कृषि प्रसारले के थियो, कानुनी रूपमा मान्यता पाएको अर्थात् सुरु भएको भनेर भन्छौँ। र कृषि प्रसारका पिता भनेर चाहिँ हामी जेपी लेगन्सलाई चिन्छौँ होइन, जेपी लेगन्सलाई चिन्छौँ। र 1994मा मैले अगाडि भनिसकेँ स्मिथ लेबर एक्ट भन्ने कानुन पारित भएपछि प्रसारले चाहिँ कानुनी रूपमा मान्यता पाएको थियो है। अब अनुसन्धान मार्फत प्रसार सुरु चाहिँ अमेरिकी अब्राहम लिङ्कनको पालाबाट भएको थियो होइन। अब के छ, अनुसन्धानलाई पनि प्रसारसँग जोड्ने होइन, पहिले अनुसन्धान गर्ने अनि बल्ल प्रसार गर्ने भन्ने कुरा चाहिँ अमेरिकी अब्राहम लिङ्कन जति बेला अमेरिकाको भए त्यति बेलाबाट चाहिँ सुरु भएको थियो भन्ने छ। अर्को चाहिँ ग्रान्ड, हामीले चाहिँ ल्यान्ड ग्रान्ट सिस्टम होइन युनिभर्सिटी भनेर अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई कहिलेकाहीँ ल्यान्ड ग्रान्ट सिस्टम मात्रै पनि सोध्छ होइन, युनिभर्सिटी भन्यो भने विश्वविद्यालय हो, यो सिस्टममा आधारित विश्वविद्यालय हो होइन। के हुन्छ त यो सिस्टम भन्दाखेरि चाहिँ सिस्टम मात्रै भने पनि तिनटै कुरा हुने हो, एउटा चाहिँ शिक्षा, अनुसन्धान र प्रसार होइन। हामीले चाहिँ एजुकेसन, रिसर्च एन्ड एक्सटेन्सन भनेर भन्छौँ होइन, यी तिनवटा कुरा हुने हो। अब तपाईँहरूलाई चाहिँ ल्यान्ड ग्रान्ट सिस्टम युनिभर्सिटी भने पनि यी तिनटै कुराहरू एउटै थलोमा पाउने युनिभर्सिटीलाई हामी के भन्छौँ, ल्यान्ड ग्रान्ट सिस्टम युनिभर्सिटी भन्छौँ। यो पनि अमेरिकाबाटै सुरु भएको थियो होइन, हो, यो पनि अमेरिकाबाटै सुरु भएको थियो। बुझ्नुभयो मैले भनेको ल्यान्ड ग्रान्ट सिस्टम भनेको चाहिँ तिनवटा कुरा हुन्छ। एउटा चाहिँ त्यहाँ त्यस्तो युनिभर्सिटीबाट विश्वविद्यालयबाट शिक्षा पनि लिन सकिन्छ, अनुसन्धान पनि गर्न सकिन्छ र प्रसार पनि गर्न सकिन्छ। यी तिनटै कुराको पाइने होइन, सेवा लिन पाइने यी तिनटै कुराहरू एकै ठाउँमा पाइने थलोलाई नै हामी के भन्छौँ, ल्यान्ड ग्रान्ट सिस्टम युनिभर्सिटी भनेर भन्छौँ। सिस्टम भनेको के हो भन्दाखेरि चाहिँ शिक्षा, अनुसन्धान र प्रसार है एकै ठाउँबाट हो पाइने युनिभर्सिटीलाई हामी के भन्छौँ, ल्यान्ड ग्रान्ट सिस्टम युनिभर्सिटी भन्छौँ भन्ने कुरा तपाईँहरूलाई यो कुरा थाहा छ है। अब अर्को भनेको चाहिँ नेपालमा प्रसार शिक्षा नेपालमा कसरी सुरु भयो, कहिलेबाट सुरु भयो भन्ने कुरा छ। नेपालमा चाहिँ औपचारिक रूपमा भन्यो भने 2014बाट, तर चाहिँ तपाईँलाई सुरु कहिले भयो, 2010मा चाहिँ जब त्रिभुवन ग्राम विकास परियोजना मार्फत चारपाते क्लब र संस्थागत रूपमा चाहिँ प्रसारको सुरु भएको थियो भनेर अध्ययन गरेका छौँ। यसमा सबै साथीहरूलाई यो कुरा अवगत नै छ। र 2016 सालमा चाहिँ प्रसार सेक्सन, प्रसार शाखाको स्थापना भएको थियो भन्ने कुरा पनि ख्याल गर्नुहोला।
अब प्रसार शिक्षाको महत्त्व के छ, विशेषता के छन् भनेर सेकेन्ड पेपरमा यस्ता प्रश्नहरू पनि सोधेको देखिन्छ होइन। अब हाम्रो सिलेबसमा ठ्याक्कै नभए पनि हामीले पढ्नुपर्ने चाहिँ हुन्छ, किनभने यो पढ्नुभयो भने तपाईँहरूलाई कोशी, यो गण्डकी मात्र नभइकन कोशी अनि लुम्बिनी लगायत सबै प्रदेशलाई चाहिँ काम लाग्छ। त्यस कारणले पनि मैले सबै कुराहरू समावेश गर्ने प्रयत्न गरेको छु। अब यो समस्याको पहिचान गर्ने, प्रसार शिक्षाको महत्त्व के छ भन्दाखेरि समस्याको पहिचान हुन्छ। अब यो कसरी हुन्छ भन्ने त तपाईँहरूलाई थाहा छ होला। जस्तै म तालिम बनाउन गएँ कुनै ठाउँमा, तालिम दिनलाई गएँ भने त्यहाँका किसानहरूसँग म के गर्छु, छलफल गर्छु। तपाईँको ठाउँमा चाहिँ के छ सम्भावना, समस्याहरू के छ, सिँचाइको अवस्था कस्तो छ भन्ने कुरा सबै छलफल गर्ने भएको कारणले त्यहाँको खुद समस्या, वास्तविक समस्या के हो भन्ने कुरा पहिचान हुन्छ। सर्वेक्षण जस्तो पनि हो तालिम, प्रसार भनेको चाहिँ सर्वेक्षण जस्तो पनि हो। त्यहाँको वास्तविक झझल्को हामीले बुझ्न सकिन्छ। त्यस कारणले समस्या पहिचान गर्न पनि के छ, कृषि प्रसारको महत्त्व छ। अर्को भनेको कृषक स्तरमा देखिएका समस्या समाधान गर्न अनुसन्धान केन्द्रसम्म पुर्याउने पनि प्रसारको महत्त्व। हामीले जब पो प्रसार शिक्षा गर्छौँ र त हाम्रो समस्याहरू जे आउँछ त्यो चाहिँ अनुसन्धान केन्द्रसम्म पुर्याउने काम गर्छौँ। हामी त एउटा के हो, अब यो कृषि प्रसारमा जोडिएका कृषि हामीले चाहिँ प्रसार कार्यकर्ताहरूले चाहिँ के गर्छन्, किसान स्तरमा देखिएका समस्यालाई अनुसन्धान केन्द्रसम्म, अनुसन्धानले विकास गरेका नयाँ प्रविधि चाहिँ किसानको खेतबारीसम्म ल्याउने पुर्याउने होइन, कार्यकर्तालाई नै प्रसार कार्यकर्ता भनिन्छ भनेर अध्ययन गर्छौँ नि। त्यही भएर चाहिँ किसानको स्तरमा देखिएका समस्याहरूलाई चाहिँ पुनः अनुसन्धान केन्द्रसम्म पुर्याउने भनेको चाहिँ प्रसार शिक्षाको महत्त्व रहन्छ। अर्को भनेको अनुसन्धान र कृषक बीच माध्यम भन्ने होइन, अनुसन्धान र किसानलाई जोड्ने। यहाँ यतातिर अनुसन्धान छ होइन, यो चाहिँ अनुसन्धान हो है, यो के हो, अनुसन्धान हो होइन, यो चाहिँ अनुसन्धान हो। यतातिर के छन्, कृषक छन्। को छन्, यतातिर चाहिँ कृषक छन् है। यी दुईटालाई के गर्ने, जोड्ने काम, पुलको काम चाहिँ कसले गर्छ फेरि, यी पुलको काम चाहिँ प्रसार शिक्षाले गर्छ है, प्रसार शिक्षाले गर्छ होइन। यो प्रसार शिक्षाले चाहिँ यी दुईटालाई जोड्ने काम गर्छ है, यी दुईटालाई प्लस गर्ने काम गर्छ भनेर अध्ययन गर्छौँ। अर्को भनेको चाहिँ अनुसन्धान र नयाँ प्रविधिबारे पृष्ठपोषण दिने भएकाले पनि यो महत्त्व रहन्छ होइन। अनुसन्धानबाट पत्ता लागेको नयाँ जात आयो है, नयाँ प्रविधि आयो, त्यो प्रविधि चाहिँ खेतबारीमा प्रयोग गर्दाखेरि कस्तो देखियो त होइन, समस्या आयो कि राम्रो उत्कृष्ट पो भयो कि, त्यो पृष्ठपोषण चाहिँ के गर्ने, अनुसन्धान केन्द्रसम्म पुर्याउने भनेको पनि के हो, प्रसार शिक्षाले नै हो। अर्को भनेको चाहिँ नयाँ प्रविधि तथा जानकारी प्रचार प्रसार गर्ने भनेको पनि प्रसार शिक्षाले हो। हामी प्रसार शिक्षा बिना चाहिँ नयाँ प्रविधि र जानकारीलाई प्रचार प्रसार गर्न, किसानसम्म पुर्याउन सक्दै सक्दैनौँ होइन। यही प्रसार शिक्षाको माध्यमबाट, प्रसार शिक्षाका विभिन्न पद्धति, विभिन्न तरिकाहरू छन्, ती माध्यमबाट मात्रै हामीले जानकारीलाई ओसार पसार गर्ने, प्रचार प्रसार गर्न सकिन्छ। अर्को भनेको प्रविधिकरण गराउने होइन, प्रविधिकरण गराउने पनि प्रसार शिक्षाले हो। हामीले चाहिँ विभिन्न टेक्नोलोजीहरू हुन्छ, त्यसलाई चाहिँ एडप्सन गर्नलाई चाहिँ किसानलाई के गर्ने, हामीले चाहिँ मोटिभेसन गर्ने लगायतका विभिन्न कामहरू नै कसले गर्छ, प्रसार शिक्षा अन्तर्गतै हुने भएकाले चाहिँ प्रसार शिक्षाको महत्त्व रहन्छ। अर्को भनेको कृषकको समस्या र अवस्थाबारे वास्तविक जानकारी लिन पनि प्रसार शिक्षाको महत्त्व रहन्छ। यी त हामीले कुरा गऱ्यौँ प्रसार शिक्षाका, तपाईँहरू जति पनि लेख्न सक्नुहुन्छ प्रसार शिक्षाको महत्त्व होइन, थुप्रै हुन्छन्। र विशेषता के छ त, अब प्रसार शिक्षाको विशेषता अलि महत्त्वपूर्ण रहन्छ है। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। प्रसार शिक्षाको विशेषता चाहिँ कतै न कतै के हुन्छ, महत्त्व रहन्छ यसले होइन। हामीले गण्डकीमा मात्र नभइकन अरू प्रदेशमा पनि यसको चाहिँ महत्त्व रहन्छ। अब कृषि प्रसार शिक्षाका विशेषता के छन् भन्दाखेरि चाहिँ कृषि प्रसारले पुल जस्तै है, पुल जस्तै अनुसन्धान र कृषकलाई जोड्ने काम गर्छ। हामीले माथि भन्यौँ नि, हामीले कृषि प्रसारले के गर्छ, पुल किसानलाई र अनुसन्धान केन्द्रलाई पुल जस्तै जोड्ने गर्छ। कसरी भन्दाखेरि चाहिँ अनुसन्धान केन्द्रबाट आएका नयाँ प्रविधि, नयाँ जातहरूको बारेमा चाहिँ के गर्छ, किसानसम्म पुर्याउने काम गर्छ। फेरि किसानमा देखिएका होइन, किसान कृषक स्तरमा ती प्रयोग गर्दाखेरि देखिएका समस्यालाई चाहिँ पृष्ठपोषण फिडब्याक मार्फत चाहिँ कहाँ पुर्याउँछ, अनुसन्धान केन्द्रमा पुर्याउँछ, जसले गर्दा चाहिँ थप नयाँ प्रकारको होइन, नयाँ प्रविधिको विकास गर्न सहयोग हुन्छ। त्यस कारणले कृषि प्रसार शिक्षाको विशेषता भनेको चाहिँ यो पुल जस्तै दुईटालाई जोड्ने पनि के हो, विशेषता हो। अर्को भनेको कृषकको समस्या, गुनासो र पृष्ठपोषण अनुसन्धानसम्म पुर्याउने पनि यसको विशेषता हो होइन। किसानको स्तरमा देखिएका थुप्रै समस्याहरू हुन्छन्, थुप्रै ऊहरू हुन्छन्, फिडब्याकहरू हुन्छन्, त्यसलाई चाहिँ दुईटामा के गर्ने, समन्वय गराउने काम पनि यसको विशेषता अन्तर्गत आउँछ। अर्को भनेको यसको मुख्य एउटा अर्को एकदमै जान्नै पर्ने विशेषता भनेको चाहिँ अर्को के छ भन्दाखेरि कृषि प्रसार अनौपचारिक शिक्षा हो र यसको जसमा चाहिँ प्रविधि स्वीकार्य स्वैच्छिक हुन्छ होइन। यो कृषि प्रसार चाहिँ के हो, अनौपचारिक शिक्षा हो जसमा चाहिँ प्रविधि स्वीकार्य स्वैच्छिक हुन्छ है। त्योभन्दा माथि एउटा कुरा छ, सबै कृषकमा समान परिवर्तन गर्न सकिँदैन। यो एकदम बोल्ड है, बोल्ड हामीले चाहिँ यो विशेषता हो, ख्याल गर्नु होला। सबैमा समान परिवर्तन त कहाँ हुन्छ त होइन, थोरै कसैमा धेरै परिवर्तन होला, कसैमा थोरै परिवर्तन होला, तर समान परिवर्तन हुन सक्दैन है। कसरी हुन सक्दैन भन्दाखेरि चाहिँ समान परिवर्तन जस्तो एउटा क्लासमा हामी पढिरहेका छौँ, अब तालिमकै कुरा गरौँ न, एउटा हामीले कुनै हलमा तालिम गरिरहेका छौँ, त्यो तालिममा मैले सबैलाई एउटा तरिका सिकाएँ, जस्तै 3G cutting भनेर सिकाएँ है, 3G cutting भनेर सिकाएँ। त्यो कटिङ चाहिँ सबैजनाले सबै बराबरै जान्छन् भन्ने त होइन नि त। त्यस कारण चाहिँ प्रसार शिक्षाले के भन्छ भन्दाखेरि चाहिँ सबैमा समान परिवर्तन त हुँदैन है भन्छ। अहिले म तपाईँहरूकै कुरा गरौँ होइन, तपाईँहरू यहाँ साथीहरू जोडिनु भएको छ, तपाईँहरूलाई मैले भन्दैछु होइन, पढ यसो यसो हुन्छ भनेर मैले छलफल गर्दैछु, सहजीकरण गर्दैछु होइन। यो सहजीकरण गरिरहँदा चाहिँ तपाईँहरूलाई सबैमा समान परिवर्तन हुन्छ भन्ने त छैन, त्यस कारणले प्रसारको पनि सेम त्यही नै हो। त्यस कारणले सबै कृषकमा चाहिँ समान परिवर्तन गर्न सकिँदैन होइन, कसैमा धेरै हुन्छ, कसैमा थोरै हुन्छ। अर्को भनेको कृषि प्रसार अनौपचारिक शिक्षा हो, जसमा चाहिँ प्रविधि स्वीकार्य स्वैच्छिक। एउटा विशेषता भनेको कृषि प्रसार अनौपचारिक शिक्षा हो होइन, यसमा चाहिँ सबै अनौपचारिक तरिकाले हुन्छ। यसमा चाहिँ न कुनै रुल्स रेगुलेसन छ, न कुनै निश्चित पाठ्यक्रम हुन्छ, न केही हुन्छ, केही पनि हुँदैन है। यो अनौपचारिक शिक्षा हो जसमा चाहिँ प्रविधि स्वीकार्यता स्वैच्छिक हुन्छ। एकदमै महत्त्वपूर्ण विशेषता हो यो पनि है। अनौपचारिक भनेको पनि विशेष महत्त्वपूर्ण छ। 4 नम्बरको चाहिँ एकदम 3 नम्बर 4 नम्बर भनेका चाहिँ 5 नम्बर भनेका एकदमै जान्नै पर्ने कुरा हो क्या। यसमा चाहिँ के गर्ने यो एकदम ख्याल गर्नुपर्छ। तपाईँहरू अरू बाँकी बरु जसरी घुमाएर जे गरे पनि लेखे पनि हुन्छ, तर यो समान परिवर्तन गर्न सकिँदैन। अनौपचारिक शिक्षा हो, प्रविधि स्वीकार्यता स्वैच्छिक छ। जस्तै मैले मिनी टिलर बजारमा आयो होइन, कर्न सेलर जस्तो मकै छोडाउने मेसिन बजारमा आयो, त्यो चाहिँ किन्नै पर्छ होइन। मैले त्यसको बारेमा भन्न किसानहरूलाई चाहिँ सहजीकरण गर्न गएँ भने यो तपाईँ किन्नै पर्छ भन्न जबरजस्ती गर्ने होइन क्या। किने पनि उहाँको इच्छा हो, नकिने पनि उहाँको इच्छा हो। हामीले चाहिँ के हुन्छ स्वैच्छिक राखिदिनुपर्छ, त्यस्ता कुराहरू चाहिँ स्वैच्छिक राख्नुपर्छ। प्रयोग गरे पनि ठिक छ, नगरे पनि ठिक छ। हामीले त कन्भिन्स नै गर्ने हो होइन, यो गर्नुहोस् यसले राम्रो हुन्छ, यसो हुन्छ उसो हुन्छ भन्ने हो होइन। त्यस कारणले प्रविधि स्वीकार्यता होइन, एडप्सनको हिसाबले हेर्ने हो भने फेरि एडप्सन अर रिजेक्सन दुइटै कुरा चाहिँ ओपन छ क्या। एडप्सन प्रोसेसमा चाहिँ तपाईँले एडप्सन स्ल्यास रिजेक्सन भनेर अध्ययन गर्नुहुन्छ, दुइटै ओपन छ होइन। राम्रो चित्त बुझ्यो भने हामीले एडप्सन गर्ने हो, चित्त बुझेन राम्रो लागेन भने हामीले रिजेक्सन गर्ने हो। दुइटै कुराहरू चाहिँ यो प्रविधि यो कृषि प्रसारको विशेषतामा आउँछ। अर्को भनेको कृषि प्रसार लचकता र क्षेत्र विरोध होइन। यो कृषि प्रसार क्षेत्र अथाह छ। हामीले हेर्दाखेरि प्रसार भनेर पढ्दाखेरि थोरै 5 लाइन होइन, 5वटा बुँदा 6वटा बुँदा छ हाम्रोमा सिलेबसमा, तर यसको क्षेत्र बृहत छ, जति पनि छ हो सबै कुराहरू प्रसारमै आउँछ क्या ठोकिने। त्यस कारण चाहिँ क्षेत्र बृहत छ। अर्को भनेको कृषि प्रसारको माध्यमबाट होइन हामीले 3 कुरा परिवर्तन गर्न सक्छौँ। ज्ञान, सिप, धारणा, यो त हामीले भनिसक्यौँ, यो पनि समस्या, यो पनि के हो विशेषता हो। र कृषि प्रसारले सामूहिक र नयाँपनको महत्त्व झल्काउँछ। कृषि प्रसार शिक्षाले चाहिँ के दिन्छ भने सामूहिकता दिन्छ, समूहमा बाँच्ने काम गर्छ होइन, सामूहिक तरिकाको अवलम्बन गर्नुपर्छ भन्ने कुराको महत्त्व देखाउँछ। र अर्को नयाँपनको महत्त्व देखाउँछ। हामीले चाहिँ केही गर्नुपर्छ होइन, हामीले चाहिँ केही न केही गर्नुपर्छ भन्ने जागरण भित्रबाट ल्याउँछ, नयाँपन देखाउँछ। यस कारणले यो प्रसार शिक्षाको विशेषता हो। अर्को भनेको चाहिँ यो अनन्त चलिरहने शिक्षा हो, टुङ्गिँदैन होइन। यतिमा गएपछि 10 वर्षपछि यसको के हुन्छ, समय अवधि सकिन्छ, त्यसपछि चाहिँ गर्नु पर्दैन भन्ने कुरा केही पनि छैन प्रसार शिक्षामा। यो यस्तो शिक्षा हो जुन चाहिँ के हुन्छ अनन्त चलिरहन्छ, आज पनि चलेको छ, हिजो पनि चलेको थियो र भोलि पनि चलिरहन्छ। तर चाहिँ यो के हो, प्रोपागान्डा यसको पक्षभित्र होइन, किनकि यसमा चाहिँ भ्रमात्मक र अति प्रचार प्रसार चाहिँ गरिँदैन होइन, हामीले चाहिँ भरमहरू फैलाउने काम गरिँदैन। त्यही भएर यो प्रोपागेन्डाको हो यसको पक्षभित्र पर्दैन होइन। प्रोपागेन्डा चाहिँ यो प्रसारको पक्षभित्र चाहिँ आउँदैन, यो भरमहरू फैलाउने त्यस्तो खालको केही पनि हुँदैन कि यसमा चाहिँ जे कुरा छ त्यही कुराहरू हामीले चाहिँ किसानलाई दिने हो। त्यही भएर चाहिँ यसमा के हुन्छ, प्रोपागेन्डा चाहिँ यसको पक्षभित्र आउँदैन भन्ने यी प्रसारका विशेषताहरू हामीले सरस्वती छलफल गऱ्यौँ। आयो भने तपाईँहरू लेख्न सक्नुहुन्छ। अब नेपालमा सञ्चालित कृषि प्रसारका तरिकाहरू र तिनको सञ्चालन विधि भनेको छ। यो तरिकाहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ कृषकको अवस्थाहरू हामीले होइन त्यो समुदायको अवस्था परिवेश अनुसार चाहिँ विभिन्न तरिकाहरू अवलम्बन गर्न सकिन्छ। कृषि प्रसार कार्यकर्ताले समय र कृषकको स्तर हेरी चाहिँ उपयुक्त तरिका अवलम्बन गर्नुपर्छ। जस्तै हामी कुन ठाउँमा जाँदैछौँ, त्यहाँको जनसङ्ख्याको अवस्था के छ होइन, त्यहाँ चाहिँ लैङ्गिक अवस्था के छ, सबै कुराहरू, त्यहाँको परिवेशहरू होइन, त्यहाँ चाहिँ खेती प्रविधि कस्तो खालको छ, कतिजना तरकारी खेतीमा आबद्ध छन्, कति फलफुल खेतीमा आबद्ध छन्, सोही अनुसार नै हामीले कस्तो तरिका अवलम्बन गर्ने भन्ने कुरा अध्ययन गर्नुपर्छ। अर्को कुरा चाहिँ हाम्रो आर्थिक पाटो पनि हुन्छ, आर्थिक पक्ष हुन्छ, बजेटले कतिसम्म भ्याउँछ। जस्तै मैले के अरे 50जना किसान भएको ठाउँमा चाहिँ मैले मसँग चाहिँ बजेट भनेको एउटा मात्रै तालिम चलाउने बजेट छ होइन। सपोज 20,000 रुपियाँ मसँग छ होइन, 20,000 भनेर चाहिँ कार्यक्रमलाई छुट्याएको बजेट छ। तपाईँ चाहिँ त्यहाँ गएर हो कुनै तालिम सञ्चालन, स्थलगत तालिम, घुम्ती स्थलगत तालिम चलाएर आउनुहोस् भनेर भन्नुभयो, तर चाहिँ त्यहाँ कतिजना किसान थिए, 50जना किसान थिए भने मैले के हुन्छ समूहगत तरिका होइन अवलम्बन गर्न मलाई मुस्किल पर्यो क्या। 50जनालाई मैले 20,000ले कसरी पुर्याउनु होइन। त्यस कारणले त्यस्तो अवस्था सबै परिवेशको ख्याल गरिकन हामीले कुन तरिका अवलम्बन गर्ने भन्ने कुराहरू रहन्छ होइन। हो, कुन तरिका अवलम्बन गर्ने कुराहरू रहन्छ है, यस्तो खालको रहन्छ। र हामीले त्यो अन्तर्गत चाहिँ कृषि प्रसारका तरिकाहरू छनौट गर्दा ध्यान दिनुपर्ने कुरा भनेका चाहिँ थुप्रै कुराहरू हुन्छन् है। जस्तै हामीले चाहिँ अगाडि भन्यौँ अब प्रसारको लक्ष्य र उद्देश्य होइन, हामीले के का लागि चाहिँ प्रसार अवलम्बन गर्दैछौँ भन्ने कुरा रहन्छ। एउटा के रहन्छ, प्रसार हामीले के का लागि अवलम्बन गर्दैछौँ त, त्यो प्रसार चाहिँ के को लागि, खासमा चाहिँ के पुर्याउनलाई हामीले कृषि प्रसार अवलम्बन गर्दैछौँ भन्ने कुरा रहन्छ। एउटा उद्देश्य के, प्रसारको उद्देश्य के हो त भन्ने कुरा रहन्छ। जस्तै त्यहाँका किसानहरूलाई तरकारी किसानमा सेवा सुविधा पुर्याउनलाई हो कि, तरकारी किसानलाई चाहिँ तरकारी खेतीबारे केही जानकारी दिनलाई हो कि, के हो त खासमा भन्ने कुरा रहन्छ। त्यो कुरा ख्याल गर्नुपर्छ। अर्को भनेको चाहिँ उपयुक्त ठाउँको छनौट गर्नुपर्छ। हामीले प्रसार तरिका छनौट गर्दाखेरि चाहिँ ठाउँ पनि छनौट गर्नुपर्ने हुन्छ होइन। ठाउँ चाहिँ कस्तो ठाउँ छनौट गर्नु पर्यो भन्दाखेरि समूहगत चलाउने हो भने समूहका मान्छेहरू धेरै भएको ठाउँ छनौट गर्नु पर्यो, सामूहिक भावना धेरै भएको मान्छे ठाउँहरू छनौट गर्नु पर्यो होइन। हामीले चाहिँ आम सञ्चार तरिकालाई अवलम्बन गर्ने हो भने के हुन्छ, रेडियो टिभीको अवस्था के छ, पहुँच कतिको छ भन्ने कुरा ख्याल गर्नु पर्यो। त्यही भएर ठाउँ छनौटको कुरा हुन्छ। अर्को भनेको कृषि प्रसार सञ्चालन गर्ने हावापानी, जनसङ्ख्या र शैक्षिक अवस्था के छ त। हामीले चाहिँ हावापानी, जनसङ्ख्या र शैक्षिक अवस्था कति छ, जनसङ्ख्या कति छ, त्यहाँको हावापानी कस्तो खालको छ र शैक्षिक अवस्था कति हो, लेखे पढेका मान्छे कतिको छन् होइन। हामीले जस्तो बुकलेटहरू निकाल्यौँ र लगेर किसानलाई दियौँ होइन। हामीले चाहिँ के गर्यौँ, आम सञ्चार अनि आम समुदायगत अन्तर्गत बुकलेटहरू निकाल्यौँ। बुकलेट मैले चाहिँ जस्तो तरकारी खेती प्रविधि, बन्दा काउली खेती प्रविधि भनेर एउटा बुकलेट निकालेँ। त्यो बुकलेट लगेर कसलाई दिएँ, फेरि किसानलाई दिएँ। त्यो शैक्षिक तरिका होइन, त्यो शैक्षिक तरिका त भयो त्यो प्रसारको, तर चाहिँ त्यो शैक्षिक अवस्था त्यहाँ लेखपढ गर्नै जान्दैनन् भने त्यो प्रभावकारी भयो त भएन। त्यस कारण चाहिँ हामीले कृषि प्रसार गर्ने सञ्चालन गर्ने ठाउँमा चाहिँ त्यहाँको हावापानी, जनसङ्ख्या र शैक्षिक अवस्थाबारे पनि ख्याल गर्नुपर्ने हुन्छ। अर्को भनेको कृषि प्रसार कार्यक्रमबाट लाभान्वित हुने कृषकको उमेर, आर्थिक अवस्था पनि ख्याल गर्नुपर्छ होइन। त्यहाँ चाहिँ कृषक कार्यक्रमबाट, कृषि प्रसार कार्यक्रमबाट लाभान्वित हुने कृषकको उमेर कति छ त होइन, त्यो उमेर भर्खरका हुन् कि है, ती चाहिँ के हुन्छन्, बुढा भइसकेका, बुढा भएका कृषकहरू हुन् कि, कस्तो अवस्थाका छन् र आर्थिक अवस्था कति कमजोर छ। किनभने अहिले त के हुन्छ, आर्थिक अवस्था हेरिकन मात्रै कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। जस्तै मैले ठुलो थ्रेसर मेसिनको कार्यक्रम, थ्रेसर मेसिनको प्रचार प्रसार गर्ने होइन भनेर चाहिँ हामीले कार्यक्रम छुट्यायौँ र थ्रेसर मेसिन किन्ने भनेर पनि हाम्रोमा बजेट छ भने त्यो थ्रेसिङ मेसिनको बारेमा मैले सामान्य किसान, नर्मल किसानलाई भनेर भन्नु सम्भवै छैन। किनभने हाम्रो अहिले अनुदानको कार्यविधिमा 50, 75, 70 यस्तो खालको हुन्छ होइन। त्यसले गर्दा चाहिँ आर्थिक अवस्थाले पनि फरक पार्ने गर्छ। र नेपालमा चाहिँ विशेष त प्रसारका तरिकाहरू अन्तर्गत हामीले तीन तरिका पढ्छौँ, एउटा व्यक्तिगत तरिका, एउटा चाहिँ हो समूहगत तरिका र एउटा सामुदायिक तरिका हो। अब व्यक्तिगत तरिकाभित्र चाहिँ यसमा हामीले दोहोरो कुराकानी सञ्चार हुने भएकाले चाहिँ प्रविधिकरणको हिसाबले सबैभन्दा बढी प्रभावकारी मानिन्छ। गरणको हिसाबले चाहिँ सबैभन्दा बढी प्रभावकारी मानिने। मुख्य अवगुण भनेको चाहिँ बढी खर्चिलो र समय धेरै लाग्ने र यो प्रविधिकरण को चरणमा चाहिँ यो कति बेला प्रभावकारी हुन्छ होइन, जुन चाहिँ हामीले एडप्सन प्रोसेस भन्छौँ, एडप्सन स्टेज भन्छौँ, त्यसमा चाहिँ कति बेला प्रभावकारी मानिन्छ भन्दाखेरि चाहिँ यो एडप्सन प्रोसेसमा चाहिँ हामीले एडप्सन स्टेज जहाँ चाहिँ निर्णय लिने प्रक्रिया हुन्छ, त्यसमा चाहिँ एडप्सन अर रिजेक्सन गर्ने ठाउँ हुन्छ नि, त्यति बेला चाहिँ यो व्यक्तिगत तरिका सबैभन्दा उत्तम मानिन्छ। किनभने मैले एकजना व्यक्तिलाई त सहजै सम्झाउन सक्छु, यसो यसो हो, खासमा चाहिँ यो फाइदा छ, अरूले नगरे पनि तपाईँ चाहिँ गर्नुहोस् है, यसले चाहिँ तपाईँलाई पक्कै पनि राम्रो गर्नेछ, तपाईँको फार्ममा चाहिँ भोलि जोत्नलाई काम लाग्छ, यो गर्छ, यसले चाहिँ यति छिटो जोत्छ, गोरुले जोत्नुभन्दा यसले जोत्ने यस्तो भनेर मैले अनेक कुरा एकजना व्यक्तिलाई चाहिँ मजाले कन्भिन्स गर्न सक्छु जस्तो अवस्थामा पनि भन्ने हुन्छ। त्यही भएर चाहिँ त्यसरी हामीले एडप्सन प्रोसेसमा चाहिँ हो एडप्सन स्टेज जहाँ चाहिँ निर्णय लिने चरण हुन्छ, जसलाई हामी एडप्सन अर रिजेक्सन भन्ने चरण हुन्छ, त्योमा चाहिँ यो व्यक्तिगत तरिका सबैभन्दा बढी प्रभावकारी मानिन्छ। र यसमा कृषि प्राविधिक र कृषकको प्रत्यक्ष भेटघाट र सम्पर्क हुने हुनाले चाहिँ प्राविधिक र कृषकबीच सम्बन्ध एकदमै राम्रो रहन्छ, जसले गर्दा चाहिँ प्रविधिकरणको हिसाबले सबैभन्दा उत्तम मानिन्छ होइन। प्रविधिकरणको हिसाबले चाहिँ उत्तम तरिका कुन हो भनेर चाहिँ तपाईँहरूलाई सोध्यो भने चाहिँ व्यक्तिगत तरिका भनेर भनिदिनु होला है। गरणको हिसाबले मैले भने नि किन भन्ने कुरा त मैले भने, कारण दिएँ तपाईँहरूलाई होइन। अब।
यस अन्तर्गत के पर्छ? व्यक्तिगत, सबै कुरा व्यक्तिगत पर्छ। व्यक्तिगत भेटघाट, टेलिफोन होइन, व्यक्तिगत पत्र, कार्यालयको भेटघाट, एकजना व्यक्तिसँग मात्रै कार्यालय भेट भएर फेरि, अनि सोधपुछ, मिनिकिट वितरण होइन, मिनिकिट वितरण पनि एकजनालाई एकचोटिमा एकजनालाई दिइन्छ, दिएर भरपाई गरिन्छ होइन। त्यो पनि मिनिकिट वितरण पनि के हो? व्यक्तिगतमा आउँछ। तर मिनिकिट प्रदर्शन भनेको फेरि अहिले समूहगतमा आउँछ होइन। त्यस कारण चाहिँ वितरण भनेको व्यक्तिगत भनेर बुझिदिनु होला है। अब फार्म क्लिनिकहरू यिन सबै व्यक्तिगत हुन्, एकजनाकोमा जाने हो फार्म क्लिनिक भनेको। समूह तरिका है, समूह तरिका यो समूहमा सहभागी बनाएर हामीले चाहिँ समूहमा सहभागी बनाएर नयाँ प्रविधिबारे जानकारी दिन प्रयोग गरिने तरिकालाई सामूहिक तरिका भनेर भनिन्छ। यो पनि दोहोरो सञ्चारको माध्यम हो। नेपालमा अवलम्बन गरिँदै आएको कम खर्चिलो र प्रभावकारी विधि, जुन चाहिँ नेपाल सरकारले कृषि प्रसारको उपयुक्त तरिका भनेर चाहिँ 2048 सालभन्दा पछाडि नेपाल सरकारले चाहिँ प्रमुख पद्धतिको रूपमा अवलम्बन गर्दै आइरहेको छ। अहिले पनि हेर्ने हो भने सङ्घ प्रदेश र स्थानीय तहले पनि के हुन्छ, कृषि प्रसारका, कृषि अनुदानका, कृषि विकासका कार्यक्रमहरूमा चाहिँ समूहगत तरिकालाई चाहिँ विशेष प्राथमिकतामा राखेको देखिन्छ। र यो प्रविधि चाहिँ ग्रहण चरणको चाहिँ हामीले एडप्सन प्रोसेसको चाहिँ ट्रायल एन्ड इभ्यालुएसन होइन, परीक्षण र मूल्याङ्कनको चरणमा सबैभन्दा बढी प्रभावकारी मानिन्छ। किनभने यो ट्रायलमा के हुन्छ भन्दाखेरि एकजनाले एउटा ट्रायल गर्दाखेरि एउटा रिजल्ट आउँछ, अर्कोले अर्को गर्दाखेरि अर्को, र एकदम खुद कुरा पत्ता लगाउँछ। त्यो भएर चाहिँ हामीले चाहिँ जो एडप्सन प्रोसेसको चाहिँ ट्रायल एन्ड इभ्यालुएसन होइन, परीक्षण र मूल्याङ्कन भन्ने चरण छ, त्यो चरणमा चाहिँ समूहगत तरिका सबैभन्दा बेस्ट मानिन्छ। र यस अन्तर्गत पर्ने भनेका चाहिँ कृषक भ्रमण, समूह छलफल, नतिजा प्रदर्शन, तरिका प्रदर्शन, उत्पादन प्रदर्शन, जातीय प्रदर्शन, मिनिकिट प्रदर्शन होइन, हो प्यानल, कृषक दिवस, कृषक गोष्ठी, तालिम सेमिनार होइन, हो यी सबै प्रदर्शन होइन, सिम्पोजियमहरू यी सबै प्रदर्शन है। जुन चाहिँ के हुन्छ ग्रुपमा गर्ने गरिन्छ, निश्चित ग्रुपमा गर्ने गरिन्छ, ती चाहिँ के हुन्? समूहगत तरिका हुन्। र यो भित्र पर्ने भनेको एउटा डेमोन्स्ट्रेसन हो है, डेमोन्स्ट्रेसन छ। यो बारेमा पनि थोरै छलफल गरौँ, तपाईँहरूलाई क्वेसनमा पनि काम लाग्छ। नयाँ प्रविधि जानकारी ज्ञान सिप सिक्नको लागि चाहिँ कुनै पनि यन्त्र वा साधनलाई लक्षित समुदायमा अवलोकन गर्ने व्यवस्था गरी त्यसको लक्ष्य र काम गर्ने तरिकाबारे सिकाउने प्रक्रिया नै हामी प्रदर्शन नै के हो, प्रक्रिया नै प्रदर्शन हो। हामीले चाहिँ कुनै पनि कुरा चाहिँ यन्त्र साधन जेसुकै होस् होइन, हामीले लक्षित समुदायमा चाहिँ अवलोकन गराउने होइन, देखाउने र त्यसले गर्दाखेरि के हुन्छ, त्यसको काम गर्ने तरिका आदिबारे सिकाउने प्रक्रिया नै प्रदर्शन हो। देखाएर है सिकाउने प्रक्रिया प्रदर्शन हो। यसबाट पनि के हुन्छ, ज्ञान सिप र जानकारी उनीहरूले थाहा पाउँछन्। र प्रदर्शनको मुख्यतया गरेर हामीले सिकिन्छ। यो चाहिँ प्रदर्शनहरू भनेका चाहिँ आफै सहभागी भएर किसानलाई सहभागी गराएर सिकाउने गरिन्छ, जसलाई हामी लर्निङ बाई डुइङ भनेर प्रिन्सिपल भन्छौँ होइन। हामीले प्रसारमा प्रसारका सिद्धान्तहरूबारे लेख्नुहोस् भनेर तपाईँहरूले त्यो प्रसारका सिद्धान्तहरूबारे पनि ख्याल गर्नुहोला होइन। प्रसारका सिद्धान्तमा चाहिँ लर्निङ बाई डुइङ भन्ने छ, त्यो चाहिँ गरेर सिक्ने कुरामा चाहिँ विश्वास गरिन्छ। अर्को भने अघि गरिन्छ, अर्को चाहिँ देखेर सिक्ने कुरा जो चाहिँ हामी सिइङ is believing. हामीले चाहिँ यो तरिका भनेको चाहिँ जस्तो हामीले तरिका प्रदर्शनमा हेऱ्यौँ भने सिइङ is believing हुन्छ। बाँकी तरिकामा जस्तो हामीले मिनिकिट प्रदर्शनका कुराहरू, जातीय प्रदर्शनको कुरामा बाई लर्निङ बाई डुइङ, उनीहरूले गर्दै सिक्दै गर्ने हो है, त्यस कारणले त्यस्तो हुन्छ। र यसबाट ज्ञान सिप धारणामा परिवर्तन हुन्छ। यो पनि प्रसारको तरिका भएको कारणले चाहिँ तिनटै कुरामा परिवर्तन हुन्छ। त्योमध्ये पहिलो भनेको तरिका प्रदर्शन हो, मेथड डेमोन्स्ट्रेसन भनेर भन्छ। यसमा के हुन्छ भन्दाखेरि यो छोटो समयमा 1-2 घन्टामा गरिन्छ। प्रसार कार्यकर्ताले कसरी गर्ने के गर्ने भनेर चाहिँ त्यो मजाले हो तरिकाहरू सिकाउने, बोलेर बटर यसरी गर्छ, सुरुमा स्टार्ट गर्ने, स्टार्ट गरेपछि यहाँ मोबिल राख्ने, यहाँ तेल राख्ने होइन, तेल राखेपछि के गर्ने, हामीले कलोजहरू थिच्ने, अगाडि बढ्छ, अगाडि बढ्यो भने अलिकति हामीले गाड्ने, दबाउने, अनि माटोमा मजाले जोत्छ भनेर सरर तरिकाहरू हामीले 1-2 घन्टामा सिकाइदियौँ भने त्यसलाई हामी तरिका प्रदर्शन भनेर भन्छौँ। यो छोटो समयमा 1-2 घन्टामा यसको काम सकिन्छ, तरिका प्रदर्शन गरेर सिकाइन्छ है, जुन चाहिँ एकपटकमा एउटा मात्रै सञ्चालन गर्ने गरिन्छ। र हालसम्म गरेका नयाँ नयाँ काम अझै उपयुक्त ढङ्गले कसरी गर्ने भनेर सिकाइन्छ। जस्तै हामीले चाहिँ टमाटर खेती गर्छौँ, टमाटर खेतीमा पनि अझ प्रभावकारी तरिका कुन हो, लहरे खेती गर्छौँ, त्यसमा पनि अझ धेरै हामीले चाहिँ फलाउने कसरी सकिन्छ। जस्तो मैले 3G cutting गर्दाखेरि चाहिँ यहाँबाट यसो गरेँ, 4देखि 5वटा पात होइन, 4देखि 5 फिट माथि गएपछि काटेर त्यसलाई हटाइदिने, टुप्पो हटाइदिने। त्यसपछि सहायक ब्रान्च आउँछ, सहायक ब्रान्चमा पनि 3देखि 4वटा फाल्ने, त्यो पनि के हुन्छ 4देखि 5 पाते भइसकेपछि अथवा 4देखि 5 फिटमा गइसकेपछि काट्ने। त्यसपछि थर्द तेर्सो पुस्ताका हाँगा आउँछ, त्यो सबैलाई पाल्ने भनेर मैले तरिका सरसर सिकाएँ भने त्यो तरिका प्रदर्शन भयो। र किसानको ज्ञान सिप र धारणामा परिवर्तन हुन्छ यसले गर्दाखेरि होइन। सबभन्दा भनेको प्रभावकारी स्किल मात्रै विकास हुन्छ होइन, उनीहरूको धारणा परिवर्तन गर्न त गरेरै हेर्नु पऱ्यो नि त, उनीहरूको सिप चाहिँ विकास हुन्छ, यस्तो गर्नुपर्ने रहेछ खास चाहिँ यसरी काट्नुपर्ने रहेछ 3G कटिङमा भन्ने चाहिँ उनीहरूले बुझ्छन्। अर्को भनेको नतिजा प्रदर्शन हो, जसलाई हामी रिजल्ट डेमोन्स्ट्रेसन भनेर भन्छौँ होइन। यो रिजल्ट आउने गरी हामीले डेमोन्स्ट्रेसन गर्ने गरिन्छ। कृषकलाई नयाँ प्रविधिबारे देखाउने एक माध्यम हो, जसमा चाहिँ नयाँ प्रविधि र पुरानो प्रविधिबीच तुलनात्मक रूपमा हामीले के गर्ने गरिन्छ, परिमाण देखाउने गरिन्छ है। यसमा चाहिँ कृषक आफैले तुलना गरेर हेर्ने भएकोले नयाँ प्रविधिप्रति विश्वास छिट्टै पैदा हुने र जसमा कृषकको भूमिका बढिरहन्छ। समय धेरै लाग्ने, बढी खर्चिलो हुने यसको अवगुण हो भने यसमा चाहिँ धारणा परिवर्तन हुन्छ होइन। यसमा चाहिँ किसानको धारणा हुन्छ र तराईमा चाहिँ 2 कट्ठा र पहाडमा 1 रोपनीमा सञ्चालन गर्ने गरिन्छ। यो नतिजा प्रदर्शन भनेको चाहिँ हामीले नयाँ तरिकाले है, यो नतिजा प्रदर्शन कहाँ पनि हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ कृषक पाठशालामा चाहिँ जो हामीले आइपिएम प्लट र कृषक प्लट भनेर दुईटा प्लट छुट्याउँछौँ, त्यहाँबाट पनि भोलि गएर चाहिँ बराबर बेर्न लाउँदाखेरि चाहिँ कुनमा नतिजा राम्रो आयो, कुनमा धेरै फल्यो भनेर नतिजा हेर्ने गरिन्छ। त्यो पनि के हो, नतिजा प्रदर्शन हो भनेको लगाएरै हेर्ने के, नतिजै नै हेर्ने होइन, लगाएर नै हेर्ने पद्धति, अर्थात् हामीले काममा ल्याएर आफै गरेर डुइङ बाई लर्निङ होइन, गर्दै सिक्दै गरेर सिक्ने भनेको नतिजा हो। त्यसको रिजल्टै हेर्ने, भोलि गएर कोबाट कति उत्पादन भयो। जस्तै हामीले दुईटा प्लट भने मैले आइपिएममा दुईटा प्लट बराबर प्लट छुट्याइन्छ, यहाँ चाहिँ 50वटा बोट, यता पनि 50वटा बोट लगाइन्छ। यो आइपिएम प्लट हो। यहाँ चाहिँ रासायनिक बिना खेती गरिने होइन, आइपिएमले जसरी भन्छ त्यसरी खेती गर्ने। यता चाहिँ के हुन्छ, किसानले जसरी जानेका छन् त्यसरी खेती गर्छन् र कुनबाट कति उत्पादन भयो त, यसबाट पक्कै पनि आइपिएम प्लटबाट धेरै उत्पादन हुन्छ, किनभने सुरुबाटै व्यवस्थापन सोही अनुसार हुने भएको कारणले चाहिँ यसमा धेरै उत्पादन भयो। जस्तै यसमा चाहिँ 150 केजी फल्यो, यसमा 100 किलो फल्यो भने चाहिँ को राम्रो भयो भन्दाखेरि यो राम्रो भयो। यसरी हामीले रिजल्टै हेरिकन लगाएर बेर्ना लगाएर भोलि उत्पादन गरेर काटेर जोखेर हेर्दाखेरि चाहिँ रिजल्ट आउनु देख्यो भने त्यसलाई हामी रिजल्ट डेमोन्स्ट्रेसन भनेर भन्छौँ। यो चाहिँ के हुन्छ, एकदमै समय धेरै लाग्ने र खर्चिलो बढी हुन्छ। हामीले माथि चाहिँ तरिका प्रदर्शनमा सर्ट सर्ट तरिका मात्रै सिकाएको थियौँ नि 1-2 घन्टामा। अर्को भनेको मिनी किट प्रदर्शन, हामीले मिनी किट प्रदर्शन भनेर भन्छौँ, जसलाई हामी सिड किट प्रदर्शन भनेर पनि भन्छौँ होइन। मिनी किट भनेको चाहिँ एकदम सानो बिउको पोकालाई मिनी किट भन्ने गरिन्छ। यो खासमा चाहिँ एउटा अनुसन्धान केन्द्रबाट सिफारिस भएका उन्नत प्रविधिको प्रचार प्रसार र क्षेत्र विस्तार है, एउटा प्रचार प्रसार गर्नलाई यो जात पनि आएको छ भनेर जानकारीको लागि एउटा चाहिँ क्षेत्र विस्तार गर्ने है। जस्तो काठमाडौँबाट खुमलटारबाट विकास भएको एउटा कुनै जात चाहिँ हामीले सबै प्रदेशहरूमा पुर्याउने है, प्रदेशको पनि गाउँ गाउँमा पुर्याउने, गाउँको पनि के गर्ने टोल टोलमा पुर्याउने, टोलको पनि किसानको खेत खेतमा पुर्याउनेलाई हामी के भन्छौँ, सिडकिट प्रदर्शन भनेर भन्छौँ। त्यही भएर यो क्षेत्र विस्तार पनि भने हो र प्रचार प्रसार पनि भइहाल्यो। त्यही भएर मिनिकिट प्रदर्शनको, मिनिकिट वितरणको मुख्य उद्देश्य के हो भन्यो भने हामीले प्रचार प्रसार र क्षेत्र विस्तार भन्ने कुरा ए र बी दुवै भन्ने आइदिएला, त्यति बेला ए र बी दुवै भनेर लगाइदिनु होला है, त्यसरी बुझ्नु होला। र कृषकको पृष्ठपोषणको आधारमा थप सुधार गरी झन प्रभावकारी बनाउने यसको मुख्य उद्देश्य हो। कहिले कहीँ सिफारिस हुन सक्ने जातको परीक्षण पनि गरिन्छ। कहिले काहीँ हेऱ्यौँ भने हामीले सिफारिस हुन सक्ने जातको पनि परीक्षण गरिन्छ है। सिफारिस हुन सक्ने जातहरू हुन्छ नि, तिनीहरूको पनि परीक्षण गरिन्छ। जस्तै नयाँ जात, अहिले तपाईँहरूलाई थाहा छ होला, अनुसन्धान केन्द्रले चाहिँ के हुन्छ, जातहरू चाहिँ विकास गर्नलाई चाहिँ के गरेको हुन्छ, जातहरू विकासको लागि चाहिँ नयाँ जातहरू ट्रायल गरिरहेको हुन्छ। त्यो ट्रायल मध्ये चाहिँ यो सिड किट कति बेला दिन्छ भन्दाखेरि चाहिँ ऊ सफल भइसकेको छ, अनुसन्धान केन्द्र सफल भएको छ, तर चाहिँ के हुन्छ यो लेभलमा हुन्छ कि हुँदैन, यो ठाउँमा जस्तो एकदम लो लेभलमा लाउँछ, मध्य पहाडमा लाउँछ, यो कुन कुन ठाउँमा हुन्छ भनेर चाहिँ ऊ सफल त भएको जात हो, तर चाहिँ कुन ठाउँमा हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले ट्रायलहरू गर्नेलाई नै हामी के भन्छौँ, मिनिकिट प्रदर्शन भनेर पनि भन्ने गरिन्छ। त्यही भएर कहिलेकाहीँ परीक्षणको लागि पनि गर्ने गरिन्छ भने होइन भने चाहिँ प्रचार प्रसार र क्षेत्र विस्तारको लागि गर्ने गरिन्छ। एउटा मिनिकिटमा एउटा मात्रै बालीको एउटा जात सिफारिस गरिन्छ होइन, यो त हामी सबैलाई थाहा छ। यसलाई हामी मिनिकिट वा सिडकिट प्रदर्शन। त्यो भनेको चाहिँ जस्तै मार्फा चौडाबाद भन्ने चाहिँ हामीले के भन्छौँ, माथिल्लो भेगमा लाउने भनेर भन्छौँ। यो हेटौडा आसपासमा जो चाहिँ भित्री मधेसको जिल्ला छ, यो ठाउँमा हुन्छ कि हुँदैन भनेर ट्रायल गर्नेलाई हामी के भन्छौँ, मिनिकिट प्रदर्शन भनेर भन्छौँ क्या। त्यो पनि भयो एउटा है, त्यसरी पनि राख्न सकिन्छ। त्यसलाई लगाएर हेर्छन्, लगाउँदाखेरि राम्रो उत्पादन दियो भने चाहिँ ओहो हुँदो रहेछ भनेर उनीहरूको जो के हुन्छ धारणा हुन्छ त्यो परिवर्तन हुन्छ नि। त्यही भएर चाहिँ यो मिनिकिट प्रदर्शनको उद्देश्य त्यो हो। अर्को भनेको उत्पादन प्रदर्शन छ। उत्पादन प्रदर्शन भनेको चाहिँ उत्पादन गरिकन हेर्ने होइन। हामीले चाहिँ के हुन्छ संयुक्त प्रविधिहरू अपनाउँछौँ, जस्तो मैले जानेको प्रविधिहरू अपनाउँछु। जस्तो मकैको हकमा पनि के गर्छु मैले सुरुबाट खन्जोदेखि लिएर चाहिँ सबै कुरा, मल व्यवस्थापनका कुरादेखि लिएर त्यसपछि रोप्ने डिस्टेन्सका कुराहरूदेखि लिएर बिउ उपचार सबै कुराहरू मैले एकदम के हुन्छ मेरो तरिकाले अपनाउँछु भने अर्को तरिकामा किसानले आफ्नो तरिका अपनाउँछन् र दुईटा हेर्छन्।
कसको उत्पादन धेरै आयो, त्यसबाट चाहिँ उनीहरूले सिक्छन्, ओहो यसरी पो गर्नुपर्ने रहेछ, सुरुमा यसो गर्नुपर्ने रहेछ, यसो गर्नुपर्ने रहेछ भनेर उनीहरूको धारणा परिवर्तनको लागि चाहिँ उत्पादन प्रदर्शन, जसलाई हामी प्रोडक्सन डेमोन्स्ट्रेसन भनेर भन्छौँ, सञ्चालन गर्ने गरिन्छ। यो चाहिँ तराईमा 6 कट्ठा र पहाडमा 3 रोपनीमा सञ्चालन हुन्छ। आधा छ तराईमा 6 कट्ठा, तराईतिर कट्ठामा मापन गरिन्छ भने पहाडमा रोपनीमा 3 रोपनीमा सञ्चालन गर्ने गरिन्छ। अर्को जातीय प्रदर्शन हो। यो जातीय चाहिँ हामीले जातहरू लाउने, 2-3 थरीका जातहरू लाउने, यो चाहिँ विशेष गरी प्रयोगशालाहरूले गर्ने गर्छन्, अनुसन्धान केन्द्रहरूले गर्छन् होइन, प्रयोगशालाहरूले, बिउ बिजन प्रयोगशालाहरूले पनि गरिरहेको देखिन्छ। यो चाहिँ के गर्ने, जातहरू लाउने है, जातहरू सञ्चालन गर्ने र ती जातहरू सञ्चालन गरिकन कुन जातले चाहिँ राम्रो नतिजा दिन्छ सोही आधारमा चाहिँ के गर्ने गरिन्छ, सोही आधारमा चाहिँ हामीले यो जात चाहिँ बेस्ट छ यो ठाउँको लागि भनेर भन्न सक्ने अवस्था रहन्छ है। ल, अर्को भनेको चाहिँ कृषक दिवस छ। हामीले कृषक दिवस जसलाई हामी फार्मर्स डे भनेर भन्छौँ होइन, कृषक दिवस चाहिँ कृषकहरूले कृषि अनुसन्धानबारे सामान्य जानकारी गराउन, व्यावसायिक फार्म वा अनुसन्धान केन्द्रको अवलोकन गराउने र वैज्ञानिक बीच चाहिँ अन्तर्क्रिया गराउने नै कृषक दिवस हो होइन। कृषक दिवस भनेको चाहिँ अलिकति जाने बुझेका मान्छे बीच के गर्ने, अन्तर्क्रिया गराउने नै के हो, कृषक दिवस हो है। एकदमै के गर्ने, अन्तर्क्रिया गराउने, अनुसन्धानमा चाहिँ सहभागी गराउने नै कृषक दिवस हो। कृषक दिवस को के विकास हुन्छ कृषक दिवसबाट भन्दाखेरि सिपको विकास हुन्छ। यसरी गर्नुपर्छ है, यो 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 यसरी हुन्छ भनेर चाहिँ हामीले फार्महरूमा सिकाइयो भने चाहिँ त्यसले गर्दाखेरि उनीहरूको सिप विकास हुन्छ। धारणा परिवर्तन त हुँदैन, यो त हुँदैन होला, यो त विश्वास लागेन भन्ने हुन्छ, किनभने जबसम्म आफैले गरेर हेर्दैनन् तबसम्म चाहिँ विश्वास गर्न गाह्रो हुन्छ। तर चाहिँ सिपको विकास चाहिँ हुन्छ है। र वर्षमा चाहिँ 1 देखि 2 पटकसम्म एक दिन अवधिको कृषक दिवसहरू सञ्चालन गर्ने गरिन्छ होइन। कृषक दिवसहरू एक सञ्चालन हुने गर्दछ र नेपालमा पहिलोपटक 2021 सालमा चाहिँ परानीपुर बाराको कृषि केन्द्रमा चाहिँ कृषक दिवस मनाएको थियो। मैले राष्ट्रिय कृषक दिवसको कुरा गरेको छैन, कृषक दिवसको कुरा गरेको छु। कृषक दिवस भनेको चाहिँ किसानलाई र के गर्ने, वैज्ञानिकहरूलाई भेटाउने, विज्ञहरूलाई भेटाउने र फार्महरूको भ्रमण गराउने, जसले गर्दा चाहिँ उनीहरूले केही कुरा सिकुन् भनेर कृषक दिवसहरू सञ्चालन गर्ने गरिन्छ। यही नै कृषक दिवस हो है। कृषक दिवस सञ्चालन भनेर हामीले अध्ययन गर्छौँ। अर्को कृषक भ्रमण, फार्मर्स टुर भन्ने हुन्छ होइन, कृषक भ्रमण। यो कृषक भ्रमण भनेको चाहिँ हामीले चाहिँ अगुवा कृषकहरूलाई छनौट गरी उनीहरूलाई चाहिँ उत्कृष्ट फार्म, उत्पादन स्थल र अरू जिल्लामा भ्रमण गराई विभिन्न नयाँ प्रविधि गतिविधि हेर्ने मौका, हेर्ने र सिक्ने मौका दिएर ज्ञानसिप धारणामा परिवर्तन गराउनु नै कृषक भ्रमणको उद्देश्य हो होइन। हामीले चाहिँ के गर्छौँ, उनीहरूलाई चाहिँ उत्कृष्ट फार्महरूमा भिजिट गराउँछौँ, एकदमै राम्रो फार्महरूमा भिजिट बनाउँछौँ र जसले गर्दा चाहिँ उनीहरूले केही न केही कुरा सिकुन्, त्यहाँबाट केही न केही सिकुन्, त्यसलाई हामी के भन्छौँ, कृषक दिवस भनेर भन्छौँ। जस्तै कृषक दिवसहरूमा चाहिँ प्राय गरेर लग्ने भनेको चाहिँ लुम्लेतिर जान्छन् होइन, जहाँ चाहिँ अलिकति मालेपाटनतिर झऱ्यो होइन, ती ठाउँहरूमा चाहिँ अलिकति फेमस छन् है। ती ठाउँबाट चाहिँ केही न केही कुरा भए पनि किसानले सिक्न पाउँछन् के। त्यसलाई हामी कृषक दिवसको मुख्य उद्देश्य भनेर भन्छौँ। यसबाट चाहिँ ज्ञान र धारणामा परिवर्तन हुन्छ। के हुन्छ? यसबाट ज्ञान र धारणामा परिवर्तन हुन्छ। सर स्क्रिन भन्नुभएको छ। ल, यसबाट ज्ञान र धारणामा परिवर्तन हुन्छ। सहभागी कृषकहरू चाहिँ 25 देखि 30 जना हुनुपर्छ र अन्तर जिल्ला, अन्तरपालिका होइन भ्रमण चाहिँ 3 देखि 5 दिनसम्म सञ्चालन गर्ने गरिन्छ। अन्तर जिल्ला भ्रमण पनि जाने गरिन्छ होइन, अन्तर प्रादेशिक भ्रमण पनि जाने गरिन्छ होइन, जे पनि हामी चाहिँ जान सक्छौँ। र अन्तर कृषक भ्रमण चाहिँ एक दिनको हुन्छ भने अन्तरपालिका अन्तर जिल्ला भ्रमण चाहिँ 3 देखि 5 दिनसम्मै सञ्चालन गर्न सकिन्छ। र आम सामुदायिक तरिका, अर्को हामीले यो त कुरा गऱ्यौँ समूहगत तरिकामा होइन, व्यक्तिगत तरिका समूहगत तरिकामा कुरा गऱ्यौँ भने अर्को के छ, आम सामुदायिक तरिका, आम सञ्चार तरिका, मास मेथड भनेर भन्छौँ। यो मास मेथड भनेको चाहिँ एकै समयमा एउटै रूपमा, ख्याल गर्नु होला है मैले के भने, एकै समयमा एउटै रूपमा धेरै जनसङ्ख्या माझ प्रविधि वा जानकारी पुर्याउन प्रयोग गरिने तरिकालाई सामुदायिक तरिका भनेर भनिन्छ होइन। एउटै समयमा एउटै रूप हुनु पर्यो, फेरि फरक फरक समयमा प्रसारण भएको भएन के त्यो होइन। एउटै समयमा एकै रूपमा चाहिँ धेरै जनसङ्ख्या माझ प्रविधि वा जानकारी पुर्याउन प्रयोग गरिने तरिकालाई सामुदायिक तरिका भनेर भन्ने गरिन्छ। यो चाहिँ सन्देश दुरुस्तता सबैभन्दा बढी हुने, जुन चाहिँ महामारीमा सन्देश फैलाउनको लागि बडो प्रभावकारी हुन्छ।
जस्तै अहिले चाहिँ अमेरिकन फौजी किरा मकै रोप्ने सिजन भएको छ, अमेरिकन फौजी किराको प्रकोप बढ्न सक्छ, समयमै ख्याल गर्नुहोला भनेर चाहिँ केही सूचना प्रकाशन गर्नु पर्यो, सूचना बनाउनु पर्यो भने यस्तो खालको तरिकाहरू बढी अवलम्बन गर्ने गरिन्छ। सर्वे र दृश्य दुवै साधनको प्रयोग हुने तरिका हो र एकहोरो सञ्चार हुने तरिका हो। तर चाहिँ यसमा एकहोरो, यसको अवगुण भनेको चाहिँ एकहोरो सञ्चारको तरिका हो। यसमा चाहिँ दोहोरो सोध्न मिल्दैन। रेडियोले चाहिँ सर यो आयो भने होला, मलाई कन्फ्युज लाग्यो भने कहाँनिर आयो होइन, कुन जिल्लामा पहिलो देखियो भनेर सोध्नै मिलेन क्या, उसले भन्छ सकाउँछ क्या। त्यही भएर एकहोरो सञ्चारको तरिका हो। पत्रिकामा पनि आउँछ, पढ्यो सक्यो क्या, त्यसको रिप्लाई दिने यो गर्ने भन्ने छैन। र कृषि प्रसारको सबैभन्दा सस्तो र छिटो होइन फैलावट हुने, प्रभावकारिताको हिसाबले चाहिँ कम प्रभावकारी तरिका हो। हामीले चाहिँ प्रभावकारिताको हिसाबले कम प्रभावकारी हुन्छ, तर फैलावटको हिसाबले चाहिँ सबैभन्दा बढी प्रभावकारी हुन्छ फेरि होइन। सस्तो, सबैभन्दा सस्तो तरिका हो र छिट्टो फैलावट हुने। तपाईँहरूलाई आउन सक्छ होइन, सूचना र जानकारी फैलावटको हिसाबले तलको मध्ये सबैभन्दा प्रभावकारी तरिका कुन हो भन्यो भने फैलावट भन्यो भने हामीले सामुदायिक तरिका, आम सञ्चार तरिका, मास मेथडलाई सम्झिन्छौँ र हामीले सस्तो तरिका भन्यो भने पनि मासलाई सम्झिन्छौँ। प्रभावकारी तरिका कुन हो भन्यो भने हामीले समूहगत तरिकालाई सम्झिन्छौँ। प्रभावकारी भएर नै नेपाल सरकारले 2048 भन्दा पछाडि चाहिँ प्रमुख पद्धति रूपमा अवलम्बन गरेको छ। धेरै जसो कार्यक्रम चाहिँ समूहगत तरिकाबाटै सञ्चालन हुने गर्छ प्रसारका। र अर्को हामीले चाहिँ व्यक्तिगत तरिका भनेको चाहिँ हो ग्रहणको हिसाबले चाहिँ सबैभन्दा प्रभावकारी तरिका हो। ग्रहणको हिसाबले सबैभन्दा प्रभावकारी तरिका चाहिँ व्यक्तिगत तरिका हो भन्ने कुरा ख्याल गर्नुहोला। यसमा चाहिँ के आउँछ, कृषि मेला प्रदर्शनीहरू आउँछ। प्रदर्शनी भन्ने बित्तिकै, एक्जिबिसन भन्ने बित्तिकै यो मासमा आउँछ, किनभने यसमा एक्जिबिसनमा लाखौँको सङ्ख्यामा जान्छन्। तपाईँहरूले देख्नु भएको छ कृषि तथा औद्योगिक मेला प्रदर्शनी भनेर राखेका हुन्छन् होइन, त्यहाँ चाहिँ लाखौँ मान्छे गएका हुन्छन्, हजारौँ मान्छे गएका हुन्छन् होइन। ती मान्छे के हुन्छ, थोरै 25 जना मात्रै जाने भन्ने हुन्छ त हुँदैन। त्यस कारणले यस्तामा चाहिँ हामीले एक्जिबिसन होइन मेला प्रदर्शनीहरूलाई हामी सामुदायिक तरिकामा राख्छौँ। र यिनीहरू यसको मुख्य उद्देश्य भनेको के हो, त्यहाँ देखेर सिकाउनु होइन, सिइङ is believing भन्छ, देख्दै विश्वास गर्दै गरौँ क्या। मुलाहरू राखिन्छ होइन, मुलाहरू चाहिँ कसरी फलाएको, कुन जातको मुला हो भनेर चाहिँ उनीहरूले उत्पादन गर्ने के हुन्छ, उत्पादन गर्ने चाहिँ उनीहरूलाई अझै हौसला आउँछ है। र जसबाट चाहिँ मेला, कृषि मेला 1 देखि 3 दिनसम्म सञ्चालन हुने गर्दछ र कृषकहरूले अवलोकन, सोधपुछ र उनीहरूबाट सोधपुछ गरी उनीहरूमा चाहिँ उत्पादनको भावना वृद्धि हुन्छ भन्ने कुरा यहाँ राखिएको छ है। यो त हामीले प्रसारको कुरा गऱ्यौँ। बाली उत्पादन प्रतियोगिता भनेको पनि त्यस्तै हो। बाली उत्पादन प्रतियोगिता भनेको चाहिँ हामीले चाहिँ बढी उत्पादन र भित्र्याउने अभिलाषाले चाहिँ कृषकहरूलाई आत्मविश्वास दिनुका साथै उत्पादनको सम्मान र कदर गरी प्रोत्साहन गर्नु नै यसको उद्देश्य हो। बाली उत्पादन प्रतियोगितामा जो कसले धेरै उत्पादन गर्छ त्यसलाई पुरस्कृत गर्ने, जसले गर्दा चाहिँ भोलिको दिनबाट चाहिँ अझ धेरै उत्पादन गरोस् भनेर चाहिँ त्यस्तो गर्ने गरिन्छ। बाली उत्पादन प्रतियोगितामा कम्तीमा 10 जना कृषक सहभागी हुनुपर्छ र प्रतियोगितामा भाग लिने 1 महिना पहिला चाहिँ विवरण भरेर बुझाउनु पर्ने हुन्छ। र बाली उत्पादन प्रतियोगिता पहाडमा 3 रोपनी र तराईमा 6 कट्ठामा सञ्चालन गर्ने गरिन्छ। र कृषि प्राविधिकले एक दिनमा बढीमा 3 जनाको चाहिँ बाली कटानी गरी चुटानी गर्नुपर्छ, किनभने बाली उत्पादन त कसको धेरै उत्पादन भयो भनेर करप कटिङ गर्नुपर्छ नि, त्यो करप कटिङ गर्ने होइन। कृषि प्राविधिकले चाहिँ बढीमा एक दिनमा 3 जनाको मात्रै कटानी गर्न सक्छ। र बाली उत्पादन प्रतियोगिताको हकमा तराईमा धान गहुँ, मध्य पहाडमा धान मकै कोदो लट्टे र उच्च पहाडमा आलु फापर चिनो र कागुनोलाई प्राथमिकता दिने गरिन्छ भन्ने कुरा हामीले सर र हामीले सामुदायिक तरिकामा मास मेथडमा अध्ययन गऱ्यौँ। अब यो तपाईँहरूले अर्को टपिक भनेको चाहिँ कृषि प्रसार कार्यकर्ता र कार्यकर्तामा हुनुपर्ने गुणहरू भनेर हामीले भर्खर अगाडि देखेका थियौँ होइन, त्यो अध्ययन गर्छौँ। सेकेन्ड टपिक हो यो, तपाईँहरू गण्डकी प्रदेशको हकमा चाहिँ सेकेन्ड टपिक हो यो होइन। कृषि प्रसार कार्यकर्ता सबैजनालाई थाहा छ, कृषि प्रसार कार्यकर्ता को हो त भन्दाखेरि अगाडि हामीले प्रसार शिक्षा भनेर परिभाषा गऱ्यौँ नि, त्यो प्रसार शिक्षा भनेर परिभाषा गरेकोमा चाहिँ हामीले अनौपचारिक शिक्षालाई भनेर लेखेका थियौँ अन्तिममा, त्यसमा चाहिँ के गर्ने व्यक्तिलाई भनेर लेखे हुन्छ कि। जस्तै हामीले यहाँ के भन्छौँ भन्दाखेरि चाहिँ कृषि अनुसन्धानबाट पत्ता लागेका नयाँ प्रविधि तथा जानकारी कृषक समक्ष पुर्याउने र कृषक सामु देखिएका समस्या तथा पृष्ठपोषण चाहिँ पुनः अनुसन्धान केन्द्रसम्म पुर्याउने व्यक्तिलाई भन्ने के, हामी व्यक्तिलाई भनेर लेख्ने, अरू कुरा सेम नै हो होइन। हामी व्यक्तिलाई चाहिँ के भन्छौँ, प्रसार कार्यकर्ता भनेर भन्छौँ है। कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो कृषकको खेतबारी भयो है। अब अनुसन्धान केन्द्रमा पत्ता लागेका प्रविधिलाई चाहिँ कृषकको खेतबारीमा पुर्याउने र कृषकको खेतबारीमा उक्त प्रविधि प्रयोग गर्दाखेरि देखिएको समस्यालाई अनुसन्धान केन्द्रसम्म पुर्याउने, यो जो बिचमा मध्यस्थकर्ताको काम गर्छ यो व्यक्तिलाई चाहिँ, यस्तो व्यक्तिलाई हामी के भन्छौँ, प्रसार कार्यकर्ता भनेर भन्छौँ। त्यही कुरा ख्याल गर्नु होला। अब कृषि प्रसार कार्यकर्ता फिल्डमा काम गर्ने प्राविधिकहरू पर्छन्, नायक प्राविधिक सहायक, प्राविधिक सहायकहरू चाहिँ प्रसार कार्यकर्तामा पर्छन्। प्रसार कार्यकर्तामा हुनुपर्ने गुणहरू के के छन् भन्यो भने चाहिँ कृषिमा विश्वास राख्ने तथा सम्बन्धित विषयमा ज्ञान भएको हुनु पर्यो है। इमान्दार र कुशल नेतृत्व यहाँ थुप्रै छन् है। कृषिमा विश्वास राख्ने छुट्टै हो, सम्बन्धित विषयमा ज्ञान भएको छुट्टै हो, इमान्दार छुट्टै हो, कुशल नेतृत्व छुट्टै हो होइन। कुशल व्यवहार र सबैलाई न्यायोचित व्यवहार गर्ने छुट्टै हुन्। तर मैले त्यही भएर एकै ठाउँ राखिदिएको छु, तपाईँहरू पनि यसरी लेख्दा पनि हुन्छ होइन। कुशल व्यवहार सँगसँगै न्यायोचित व्यवहार गर्ने, राम्रो व्यवहार गर्नु पर्यो तर चाहिँ न्यायोचित हुनु पर्यो। त्यो व्यवहार चाहिँ कस्तो हुनु पर्यो, सबैलाई बराबर, आफ्नालाई काखा अरूलाई पाखा गर्नु भएन भनेको है। रिस डर नभएको र प्रष्ट बोल्ने हुनु पर्यो होइन। बोली नै बुझिएन हाम्रो चाहिँ जो प्रसार कार्यकर्ता छ त्यसले चाहिँ किसानलाई बोली नै बुझाउन सकेन भने त्यो प्रसार कार्यकर्ताको गुण अन्तर्गत परेन। रिस राख्ने डर भएको त्यो पनि प्रसार कार्यकर्ता भएन क्या। र सामाजिक र धार्मिक ज्ञान भएको हुनु पर्यो। सामाजिक है, त्यो ठाउँको समाजको बारेमा ज्ञान हुनु पर्यो, धर्मको बारेमा हुनु पर्यो होइन। अब कति ठाउँमा चाहिँ प्रसार कार्यकर्ता भनेको छ, प्रसार गर्न त गएको छ, तर चाहिँ त्यहाँ धर्मलाई आँच पर्ने कुराहरू, धर्ममा नमिल्ने कुराहरू चाहिँ गएर गरिदियो भने त त्यो त्यहाँ त के हुन्छ, विवादको सिर्जना हुन्छ। त्यही भएर चाहिँ प्राविधिकमा अर्थात् प्रसार कार्यकर्तामा चाहिँ के पनि हुनुपर्छ भन्दाखेरि जुन ठाउँमा हामी काम गर्न जाँदैथ्यौँ त्यो ठाउँको सामाजिक र धार्मिक ज्ञान भएको चाहिँ हुनुपर्छ भन्ने कुरा छ। अर्को भनेको चाहिँ कृषकसँग छिट्टै घुलमिल गर्न सक्ने सहयोगी हुनुपर्छ। किसानसँग सजिलै घुलमिल हुनु पर्यो, गाह्रो हुनु भएन। घुलमिल गर्ने गाह्रो हो भने भोलि गएर किसानसँग कसरी काम गर्ने होइन। घुलमिल गर्न सजिलो र सहयोगी पनि हुनु पर्यो, सहयोगी भावनाको हुनु पर्यो। र अर्को प्रगतिशील हुनु पर्यो। आफै प्रगति नगर्ने खालको भयो भने त्यो पनि भएन, प्रगतिशील हुनु पर्यो, जागरुक हुनु पर्यो, मित्रवत व्यवहार गर्ने खालको हुनु पर्यो। र कार्य सम्पादन काम गर्ने क्षमता चाहिँ राम्रो भएको हुनु पर्यो र कृषि विकासका लागि चाहिँ पहल र योगदान गर्न सक्ने हुनु पर्यो। चाहिँ कृषि प्रसार कार्यकर्तामा हुनुपर्ने गुणहरू भनेर अध्ययन गर्छौँ। यो एकदम महत्त्वपूर्ण छ, तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ। अर्को कृषक समूह गठन र सञ्चालनका प्रक्रिया भन्ने छ। मैले यहाँ चाहिँ तपाईँहरूलाई समूहको बारेमा मैले लेख्दैछु, सहकारीको बारेमा तपाईँहरू भोलि खोजेर ल्याउनु होला, सबैजनाले चाहिँ त्यो ग्रुपमा राख्नु होला होइन, हल गरेर मलाई पठाइने हुन्छ, ग्रुपमा राखे नि हुन्छ। अब यो कृषक समूह गठन तथा सञ्चालन प्रक्रिया भन्ने सबैजना साथीहरूलाई थाहा छ होला। कृषक समूह गठन गर्दा ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि चाहिँ यस्ता क्वेसन सोध्न सक्छ है, प्रसारमा चाहिँ यस्तै यस्तै सोधेको हुन्छ। एउटा भनेको चाहिँ कृषक हो है, कृषकहरूको चाहिँ के गर्ने आवश्यकता र हो स्थान विशेष कृषि उत्पादनको सम्भावनाहरूको ध्यान दिनुपर्ने हुन्छ होइन। हामीले चाहिँ समूह गठन गर्दाखेरि चाहिँ किसानको आवश्यकता के छ त, समूह हो कि सहकारी गठन पो हो कि होइन, किसानको आवश्यकता के छ र स्थान विशेष चाहिँ त्यहाँ कृषि उत्पादनको सम्भावना के छ। तरकारी धेरै छ भने तरकारी उत्पादन गर्ने कृषक समूह गठन गर्नु पर्यो, के छ त्यो कुरालाई ध्यान दिनुपर्छ। अर्को भनेको सेवा पुर्याउने घरधुरी र कृषक सङ्ख्या, त्यहाँ चाहिँ कतिजना घर कति कृषकहरू हुनुहुन्छन् त, हामीले चाहिँ समूह गठन गर्ने ठाउँमा कति घरधुरी छन् र कति कृषकहरू सहभागी हुन्छन् भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। सोही अनुसार हामीले गठन गर्नुपर्ने हुन्छ। अर्को भनेको कृषकको आर्थिक अवस्था, सामाजिक स्थिति र स्रोत साधनको अवस्था के छ त त्यहाँ भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। सोही अनुसार चाहिँ हामीले समूहको पुँजीको निर्माणका कुराहरू हुन्छ, पुँजी कति जम्मा गर्ने कुराहरू हुन्छ, त्यो कुरामा भर पर्छ। अर्को भनेको कृषक समूहमा सबै वर्गको कृषकहरू सहभागी र प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ। एउटा समुदायमा चाहिँ सबै वर्गलाई चाहिँ समावेश गर्नुपर्छ, होइन भने विवाद आउँछ समूहमा। समूह त गठन गर्यो तर चाहिँ के हुन्छ, सबै समावेश गर्न सकेन भने चाहिँ त्यसले विवाद ल्याउँछ। त्यही भएर चाहिँ के गर्नुपर्छ, एउटै साझा उद्देश्य भएका व्यक्तिहरूलाई चाहिँ सबैको प्रतिनिधित्व हुने गरी, सबै टोलबाट प्रतिनिधित्व हुने गरी, सबै वर्गबाट प्रतिनिधित्व हुने गरी हामीले समूह गठन गर्नुपर्ने हुन्छ। अर्को भनेको समूहमा आबद्ध गराउन वास्तविक कृषकको सुनिश्चित र छनौट गर्नुपर्छ। हामीले चाहिँ जब समूहमा आबद्ध गराउने कुरा आउँछ त्यति बेला चाहिँ के गर्नुपर्छ, वास्तविक किसानलाई छान्नुपर्छ। वास्तविक किसान यो हो भनेर सुनिश्चित गर्नुपर्छ र तिनलाई मात्रै छान्नुपर्छ, होइन भने भोलि विवाद आउँछ थुप्रै। जस्तो मानौ 50जना मान्छेहरू चाहिँ समूहमा बस्ने भनेर भने, तर हाम्रो क्राइटेरियामा 50 छ त छैन, 15-25 छ होइन, न्यूनतम 15 अधिकतम 25 छ। अब हामीले 25जनामा झार्नु छ भने कसलाई प्राथमिकता दिने भन्दाखेरि चाहिँ जो चाहिँ वास्तविक किसान हो त्यसलाई चाहिँ प्राथमिकता दिनु पर्यो, त्यस्ता किसानहरूलाई छनौट गर्नु पर्यो भन्ने कुरा चाहिँ ती कुरा चाहिँ हामीले समूह गठन गर्दा ध्यान दिनुपर्छ। अब यो समूह गठनको प्रक्रिया कस्तो छ भनेर तपाईँलाई यो सोध्न सक्छ। समूह गठनको प्रक्रिया कस्तो छ भन्दाखेरि चाहिँ एउटा चाहिँ प्रारम्भिक कृषक भेला बस्नुपर्छ। समूह गठन गर्नुभन्दा पहिला प्रारम्भिक कृषक भेला बस्नुपर्छ। यो कृषक भेलाले चाहिँ के हुन्छ, जो मुख्य भेला छ छलफल सञ्चालन गर्नुपर्छ, त्यसको लागि चाहिँ समय तोक्ने होइन, यो समूह भनेको यस्तो यसो भनेर चाहिँ सबै जानकारी गराउने, अभिमुखी कार्यक्रम चाहिँ आयोजना गर्दाखेरि चाहिँ भेलाको बारेमा जानकारी गराउने, भेलाको एजेन्डा तोक्ने, मिति तोक्ने, कुन ठाउँमा भेला बस्ने भन्ने कुरा चाहिँ यो प्रारम्भिक कृषक भेलाले टुङ्ग्याउँछ। र समूह छलफल भन्ने हुन्छ अर्को दोस्रो स्टेपमा चाहिँ समूह छलफल, समूहमा छलफल गर्नु पर्यो। अब भेलामा एजेन्डाको छलफल गर्दै निर्णय पुस्तिका तयार पार्नु पर्यो। भेलामा चाहिँ हामीले एजेन्डाहरू, प्रत्येक एजेन्डाको बारेमा छलफल गर्नु पर्यो। पहिलो एजेन्डा चाहिँ समूह गठन, सदस्य छनौट है, दोस्रो गठन चाहिँ समिति गठन, तेस्रोमा चाहिँ कार्य विभाजन भनेर हामीले एजेन्डाहरू उठायौँ भने बिस्तारै हो हामीले प्रत्येकमा चाहिँ निर्णय लेख्दै जानु पर्यो र निर्णय पुस्तिका तयार गर्नु पर्यो र समूहमा सदस्य र कृषकको नामावली तयार पार्नु पर्यो। बल्ल प्रारम्भिक बेलाले छलफलको सञ्चालन गर्ने हो खासमा होइन। छलफलले के गर्छ फेरि, छलफलले चाहिँ के हुन्छ, जो चाहिँ समूहमा बस्ने हो, समूहमा आबद्ध हुने हो होइन, तिनीहरूको चाहिँ नाम तयार गराउने, सदस्यहरू छान्ने, समितिको गठन गर्ने, कार्य विभाजन गर्ने काम चाहिँ यो छलफलबाट हुन्छ है। समूह एउटा समिति पनि गठन भयो होइन, समिति गठन र कार्य विभाजन पनि भयो। अब के हुन्छ, माथि उल्लेखित समूहहरू चाहिँ अब समूहको चाहिँ के हुन्छ, समितिको बैठक सञ्चालन हुन्छ। तेर्सोमा आउँदाखेरि चाहिँ समितिको बैठक सञ्चालन हुन्छ। समितिको बैठकले के कुरा अध्ययन गर्छ भन्दाखेरि चाहिँ हाम्रो समूहको लागि आवश्यक कागजात के हो होइन, विधानको खाका बारेमा छलफल गर्न पर्यो, हितकोष भन्ने हुन्छ, बचत उठाउने कति उठाउने भन्ने कुरा हेर्नु पर्यो, समूहको उद्देश्य र कार्यक्रम तर्जुमा गर्नु पर्यो, हाम्रो समूह किन खोलिएको हो, के उद्देश्य हो यसको होइन, सबै छलफल गर्नु पर्यो र एक महिनाभित्र चाहिँ प्रारम्भिक साधारण सभा आयोजना गर्नु पर्यो है। एक महिनाभित्र चाहिँ समूह गठन भएको एक महिनाभित्र चाहिँ प्रारम्भिक साधारण सभा आयोजना गर्नु पर्यो। र साधारण सभाले के काम गर्छ होइन, साधारण सभा भन्ने त सबै मान्छे भएको भयो। साधारण सभाको काम के हो भन्दाखेरि चाहिँ साधारण सभाको काम चाहिँ एउटा चाहिँ के हो, साधारण सभाको 7 सदस्यीय कार्य समिति गठन गर्छ। 7 सदस्यीय समिति है। यो मुख्य समिति भनेको चाहिँ हाम्रो 15-25 हुन्छ र कार्य समिति भनेको काम गर्नलाई निश्चित भाइटल पोस्टका मान्छेहरू कार्य समिति फेरि 7 जनाको बनाइदिन्छ होइन। जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले समूहको हकमा मिश्रित समूह छ भने 35% महिला प्रतिनिधित्व अनिवार्य भने कि हामीले लैङ्गिक सहभागिताको आधारमा समूहलाई 3 भागमा विभाजन गरेर हेर्छौँ। एउटा भनेको पुरुष समूह, एउटा महिला समूह र एउटा मिश्रित समूह भनेर अध्ययन गर्छौँ। जसमा चाहिँ पुरुष समूहमा त पुरुष मात्रै भइहाले, महिला समूह महिला मात्रै भइहाले र यो मिश्रित समूहमा चाहिँ 35% महिला प्रतिनिधित्व अनिवार्य हुनुपर्छ भन्ने कुराहरू छ। त्यही भएर हामीले 7 समिति गठन गर्छौँ र कार्य विभाजन गर्छौँ, कसलाई के, को अध्यक्ष, कसले लेखा हेर्ने होइन, लेखा अब हामीले चाहिँ कसले हेर्ने, कोषाध्यक्षमा कसलाई राख्ने, सचिवमा कसलाई राख्ने भन्ने कुरा कार्य विभाजन कसले गर्छ, साधारण सभाले गर्छ होइन, प्रारम्भिक साधारण सभाले गर्छ र विधानमाथि छलफल गर्छ। विधान भनेको त समूहको हकमा कानुन हो, नियम त्यही हो, कार्यविधि त्यही हो होइन, निर्देशिका त्यही हो, ऐन त्यही हो, सबै कुरा त्यही हो। त्यही भएर चाहिँ त्यसले के गर्छ, विधानमाथि छलफल तथा सभाबाट चाहिँ स्वीकृत गर्ने काम गर्छ। विधानमा छलफल गर्छ, ठिक छ भन्यो भने सभाले त्यो प्रारम्भिक साधारण सभाले चाहिँ ओके भनिदिन्छ त्यो र त्यो विधान स्वीकृत हुन्छ। अब त्यो स्वीकृत पनि भयो, सबै कुरा भयो होइन, मिटिङ बस्नु बस्यो, पहिलो हामीले चाहिँ पहिलो भेला पनि बस्यौँ होइन, त्यसपछि चाहिँ हामीले छलफल गऱ्यौँ, छलफल गरेपछि एउटा समिति भयो, समितिको बैठक पनि सञ्चालन भयो, बैठक सञ्चालन भइसकेपछि एक महिनाभित्र साधारण सभा पनि भयो, साधारण सभापछि के हुन्छ, साधारण सभाबाट कार्य समिति पनि गठन भयो र विधान पनि स्वीकृत भयो भने अब दर्तातिर लैजानुपर्छ समूहलाई होइन। दर्ता गर्दाखेरि चाहिँ हामीले कृषक समूह दर्ताको लागि दर्ता निर्णयको फोटोकपी होइन, दर्ता गर्ने निर्णय गरे हुन्छ नि, समूह चाहिँ नगरपालिकामा दर्ता गर्ने, गाउँपालिकामा दर्ता गर्ने भनेर निर्णय गरे हुन्छ, त्यो निर्णयको फोटोकपी, वडा कार्यालयको सिफारिस, विधान होइन, विधानको सक्कली कपी चाहिन्छ, किनभने सक्कली कपी नगरपालिका र गाउँपालिकाहरूले राख्छन्। अर्को चाहिँ छाप हुन्छ, छाप तयार गर्नुपर्छ, छापसहित चाहिँ स्थानीय तहमा कृषि तथा पशुपन्छी विकास शाखामा समूह दर्ता कहाँ हुन्छ, स्थानीय तहमा हुन्छ। अहिले कहाँ भन्दाखेरि कृषि तथा पशुपन्छी विकास शाखामा निवेदन दिएर कृषक समूह दर्ता हुने प्रावधान रहेको छ। त्यसरी चाहिँ कृषक समूह दर्ता गर्ने गरिन्छ। यसरी चाहिँ समूह गठन हुन्छ। ठिक छ। अब चाहिँ समूह परिचालन होइन, सञ्चालन कसरी हुन्छ भन्दाखेरि चाहिँ थुप्रैहरू छ, हेर्नु होला। समूह गठन सञ्चालन चाहिँ त्यहाँ थुप्रै कुराहरू छ। र अभ्यासको लागि चाहिँ मैले एउटा प्रश्न राखिदिएँ साथीहरूलाई, सहकारी गठन तथा दर्ता प्रक्रियाबारे उल्लेख गर्नुहोस् भनेर त्यहाँ हामीलाई सिलेबसमा भनेको छ। यो भोलिको लागि ल, तपाईँहरू सबैजनाले चाहिँ एकचोटि लेख्नु त अहिलेसम्म लेख्नु भएको छैन, यो समूह सहकारीको गठनबारे चाहिँ ट्याक्क समय मिलाएर, धेरै समय पनि लाग्दैन, थोरै समय लाग्छ, थोरै समयमा चाहिँ सहकारी गठनको बारेमा चाहिँ सरर लेख्नु न है, समय लिएर ट्याक्कै सहकारी गठनको बारेमा चाहिँ लेख्नु होला है। गठन प्रक्रियाको बारेमा खोज्नुहोस्, लेख्नुहोस् होइन, लेखेर पठाउनुहोस् त कस्तो रहेछ, भोलि हामी छलफल गरौँला यसको बारेमा। अब मैले यहाँ तपाईँहरूलाई सिलेबसमा भन्ने तापनि मैले क्वेसन मार्फत पनि राखेको छु। अब यो कृषि प्रसारको अवधारणामा संक्षिप्तमा लेख्नुहोस् र कृषि प्रसार कार्यकर्ता र कार्यकर्तामा हुनुपर्ने गुण सूचीकृत गर्नुहोस् भनेर प्रायः 2079मा कोशी प्रदेशमा सोधेको प्रश्न रहेछ यो होइन। यो चाहिँ अवधारणाबारे पनि सोधेको छ। मैले त्यही भएर माथि तपाईँहरूलाई अवधारणा, परिचय खण्ड सबै अध्ययन गराएको छु है। अब तपाईँहरू गण्डकी प्रदेशमा चाहिँ त्यो अवधारणा भनेर स्पष्टता लेखेको छैन, तर हामीले पढ्न चाहिँ पढिसकेका छौँ। र यो सबभन्दा पहिले यो लेख्दाखेरि चाहिँ हामीले के ख्याल गर्नु पर्यो भन्दाखेरि एक लाइन चाहिँ भूमिका बाँध्न पर्यो। डाइरेक्ट प्रश्नमा नगइकन एक लाइन भूमिका बाँध्यौँ। के बाँध्यौँ भन्दाखेरि चाहिँ के हो त प्रसार शिक्षा भन्ने लेखिदिउँ होइन। अनुसन्धानबाट विकास भएका नयाँ प्रविधि तथा नयाँ नयाँ जानकारी कृषक समक्ष पुर्याउने र उक्त प्रविधि प्रयोग गर्ने क्रममा देखिएका समस्याहरूलाई समाधान गर्ने निकायसम्म पुर्याउने अनौपचारिक शिक्षा नै प्रसार शिक्षा हो भनेर हामीले थोरै लेख्यौँ है। अब यो प्रसार शिक्षाको हामीले अवधारणा कसरी आएको भन्ने कुरा छ यहाँ है। अवधारणा कसरी आएको भन्ने कुराहरू छ होइन। यो अवधारणा चाहिँ कसरी आएको भन्ने कुरामा चाहिँ हामीले अवधारणा माथि जो पढेका थियौँ नि, यो अनौपचारिक शिक्षाको रूपमा यसरी आयो उसरी आयो भन्ने कुरा गऱ्यौँ नि, त्यो कुरा चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ अवधारणा आयो भनेर लेख्यौँ। र अर्को भनेको चाहिँ हामीले प्रसार कार्यकर्तामा हुनुपर्ने गुणमाथि जो अध्ययन गरेका थियौँ त्यही गुण चाहिँ हामीले सरस्वती लेख्यौँ। यसरी दुईटै प्रश्न हामीले ट्याकल गर्नुपर्छ र अन्त्यमा हामीले निष्कर्ष भनेर थोरै लेख्दा राम्रो मानिन्छ। अन्त्यमा चाहिँ हामीले निष्कर्ष भनेर लेख्यौँ। निष्कर्ष के लेख्यौँ भन्दाखेरि चाहिँ कृषि प्रसार एक कृषि विकासको सशक्त माध्यम हो। यो माथि पढेका कुरा त हामीले माथि उसमा नोटमा पढ्यौँ, त्यही भएर मैले छलफल गराएन ल। कृषि प्रसार एक कृषि विकासको सशक्त माध्यम हो। अमेरिकाबाट सुरु भई विक्रमसम्म 2010मा चाहिँ नेपालमा सुरु भएको थियो र कृषि प्रसार कार्यकर्ता र कृषि विकास तथा प्रविधि प्रसारको महत्त्वपूर्ण मध्यस्थकर्ता हो। कृषि प्रसार कार्यकर्ता भनेको मध्यस्थकर्ता हो, जसले चाहिँ जसको मध्यस्थबाट नयाँ प्रविधि तथा विभिन्न कृषि प्रसार अनुसन्धानलाई कृषक समक्ष पुर्याई पृष्ठपोषण अनुसार पुनः नवीन प्रविधि विकासमा जोड्दछ भन्ने कुरा हामीले सट्ट माथि लेखेका दुईटै प्रश्नलाई चाहिँ यहाँ जोडेर निष्कर्षमा टुङ्ग्याइदियौँ। यसरी लेख्नुपर्ने हुन्छ। अब यो समूह विकासका चरणहरू उल्लेख गर्दै प्रभावकारी कृषक समूह हुनुपर्ने गुणहरू लेख्नुहोस् भनेर कोशी 79मै सोधेको प्रश्न छ। यो समूह विकासका चरणहरू हामीले चाहिँ समूह विकासका चारवटा चरणहरू छन् होइन, ती चरणहरूको बारेमा लेख्यौँ। समूह भनेको के हो भन्ने कुरा थोरै लेख्यौँ र त्यसपछि समूह विकासका चरणहरू भनेर हामीले उल्लेख गऱ्यौँ होइन। समूह विकासका चारवटै चरणको बारेमा लेख्यौँ। त्यसपछि चाहिँ हामीले के लेख्यौँ भन्दाखेरि चाहिँ सक्रिय कृषक समूहमा हुनुपर्ने गुणहरू हामीले सरल लेख्यौँ होइन। सक्रिय कृषक समूहमा कस्ता गुण हुनुपर्छ भनेर लेख्यौँ र अन्त्यमा हामीले चाहिँ समूह विकासका लागि चाहिँ सन् 1965मा जे हामीले चाहिँ ब्रुस टुकमेनले चाहिँ चारवटा चरणहरू प्रतिपादन गरेका थिए। कुनै पनि समूहले यी चार चरण पार गरेर मात्र समूह कार्यगत र परिपक्व अवस्थामा पुग्दछ। साथै प्रभावकारी कृषक समूहमा सामूहिक साझा उद्देश्य प्राप्तिका लागि चाहिँ निरन्तर रूपमा सामूहिक सहकार्यबाट मात्रै अगाडि बढे मात्रै यो सम्भव छ भनेर हामीले सबै टुङ्ग्याइदिएका छौँ। यो कुराहरू हेर्नुहोला है। र यसै गरी अर्को भनेको चाहिँ कृषक समूह भन्नाले के बुझिन्छ, सक्रिय कृषक समूहको विशेषताहरू लेख्नुहोस् भन्ने कुरा छ यहाँ। यो पनि सरर हेर्नुहोला साथीहरूले। र नेपालमा प्रचलित कृषि प्रसारका तरिकाहरू संक्षिप्तमा व्याख्या गर्नुहोस् भनेर नाप्रास सङ्घमा सोधेको प्रश्न हो। यी सबै युनि कृषि लोकसेवा परीक्षा दिग्दर्शनमा यी प्रश्नहरू मैले 12-13वटा प्रश्न चाहिँ प्रसारका त्यहाँ राखेको छु, त्यहाँ पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यही प्रश्न हुन्, यहाँ थपिएको प्रश्न छैन। यहाँ थप्ने भनेको चाहिँ अब के थपिन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ लैङ्गिक समता र समानता भन्ने टपिक थप्नुपर्ने छ होइन। बाँकी त सेम सेम नै छ। मैले नोट पनि राखिदिएँ माथि, यहाँ चाहिँ प्रश्नहरू हल गरेको छ। एकचोटि चाहिँ तपाईँहरूले त्यताको ग्रुपको चाहिँ जो सरले भन्नुभएको छ त्यो कुरा टुङ्ग्याउनुहोस् र म नोट पठाइदिन्छु तपाईँहरूलाई। ग्रुपको कुरा चाहिँ टुङ्ग्याइहाल्नु होला सबैजना। बरु को को हुनुहुन्छ ग्रुपमा है, सबै साथीहरूले चाहिँ त्यताको टुङ्ग्याउनु भयो भने म नोट पठाइदिन्छु। यो फेरि नोट नपठाउन्जेल फेरि हुँदैन कि, नोट पठाएन भने चाहिँ यो सबै भनेर पनि सम्भव हुँदैन। यो रिटर्न हो साथीहरू, यो रिटर्नमा चाहिँ आफैले बस्ने, रेड पेन लिने, रेड पेनले चाहिँ अन्डरलाइन गर्ने, पढ्ने हो क्या है। कृषि प्रसारमा पाठशालाको उद्देश्य र महत्त्वबारे लेख्नुहोस् भनेर आएको छ सङ्घमा, होइन। यो तर गण्डकी प्रदेशमा चाहिँ पाठशाला साठशाला केही पनि भनेको छैन है। तर चाहिँ हामीले पढ्न चाहिँ सबै अध्ययन गर्नुपर्ने हुन्छ। हामी यही मात्रै पढ्ने भन्यो भने चाहिँ हुँदैन फेरि, होइन। पाठशाला सञ्चालनको हो विधिबारे बुँदागत रूपमा लेख्नुहोस् भनेर कर्णाली चौथोमा सोधेको प्रश्न रहेछ, होइन। पाठशाला सञ्चालनको विधिबारे चाहिँ सट्ट हामीले यहाँ लेख्यौँ, होइन। कृषक पाठशालाको माध्यमबाट कृषकलाई कसरी प्रविधि हस्तान्तरण गर्न सकिन्छ उल्लेख गर्नुहोस् भनेर सङ्घको प्रयासमा चाहिँ 2080 सालमा सोधेको छ, होइन। कृषक पाठशालाको माध्यमबाट कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने कुरा यहाँ राखेको छ। अब मोबाइल एप्लिकेसनको उपयोगिता बढाउन बागमतीले सोधेको प्रश्न हो यो। कृषि सञ्चारमा चाहिँ मोबाइल एप्लिकेसनको उपयोगिता कसरी बढाउन सकिन्छ, बागमती प्रदेशको सन्दर्भमा रहेका मौलिक सुझावहरू प्रस्तुत गर्नुहोस् भनेर बागमती प्रदेशको 81मा सोधेको प्रश्न छ। यो पनि मैले हल गरेर यहाँ राखेको छु, होइन। हेर्नु होला, पढ्नु होला, थप्ने कुरा थप्नु होला, होइन, थप्नुपर्छ। किनभने सबैले जति मैले सोध्छु तपाईँहरूले त्यति त्योभन्दा फरक तरिकाले अझ उत्कृष्ट तरिकाले पनि सोच्न सक्नुहुन्छ। त्यही भएर मैले हरेक पटक भनेको छु, सङ्घमा चाहिँ के हाम्रो रिटर्नमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यही नै फाइनली उत्तर हो भन्ने हुँदैन। रिटर्नको हकमा चाहिँ यही नै फाइनल उत्तर हो भन्ने चाहिँ हुँदैन। यो चाहिँ यही नै फाइनल हो भन्ने चाहिँ हुँदैन। हामीले चाहिँ यसलाई अझै काटछाँट गरेर अझ उत्कृष्ट बनाउन सकिन्छ। समय जति दियो, जति अध्ययन गर्नुहुन्छ, अरू अरू टपिकहरू चाहिँ अध्ययन जति गर्नुहुन्छ त्यही आधारमा तपाईँको लेखनसिप बन्ने हो है। लेखनसिप कति बन्ने भन्ने कुरा त अध्ययनको आधारमा बन्ने हो। अझ धेरै अध्ययन गर्नुभयो भने अझ राम्रो लेखनसिप बन्छ। यो एउटा मैले बाटोको रूपमा राखेँ, बाँकी चाहिँ थप्दै जानु होला, लेख्दै जानु होला, होइन। यी कुरा पनि मैले लेख्न त लेखेको छ, धेरै कुरा नै छ यसमा, तर चाहिँ के हुन्छ अझ यसलाई तिखार्दै जानु होला। भोलि चाहिँ हामी बाँकी रहेका कुराहरू छलफल गर्छौँ, होइन। भोलि चाहिँ जति यसमा बाँकी रहेका कुरा छन् ती चाहिँ हामीले छलफल गर्छौँ। बाँकी रहेका चाहिँ एक दुईटा टपिक छ, एउटा innovation diffusion and adoption process भन्ने छ, एउटा चाहिँ लैङ्गिक समता र समानता भन्ने छ। यी दुईटा कुरा चाहिँ म राखिदिन्छु अनि यो नोट पठाइदिन्छु र भोलिसम्म चाहिँ त्यो नोट आउने वातावरण बनाउनु होला भन्ने कुरा गरेँ। र आज चाहिँ अलिकति व्यस्तताले गर्दा चाहिँ आज यति गरौँ। साथीहरूलाई मैले प्रसारको चाहिँ अब भोलिको दिनमा हाम्रो प्रसार सकिन्छ, त्यसपछि हामी चाहिँ अन्य टपिक नै सुरु गर्छौँ। भोलि चाहिँ हाम्रो प्रसार सकिन्छ है। नोट राखिदिनु भन्नुभएको छ, नोट चाहिँ ल प्रसार सकिन्छ, म राखिदिइहाल्छु नोट। ल प्रसारको चाहिँ भोलिको क्लासमा सकिन्छ। आज हामीले यति गर्छौँ। यति बेलासम्म हेर्नुभयो सबै साथीहरूलाई धन्यवाद। मैले तपाईँहरूलाई सहकारीको बारेमा, गठन प्रक्रियाको बारेमा लेख्नु होला भनेको छु। त्यो सहकारी गठन प्रक्रियाको बारेमा चाहिँ तपाईँहरू सबैजनाले लेखेर पठाउनु होला साथीहरू। तपाईँहरूले कसरी लेख्नु भएको छ, कसरी उठान गर्नु भएको छ भन्ने कुरा चाहिँ हामीले सकेसम्म हेर्ने प्रयास गर्छौँ, होइन। म हेर्छु सहकारी गठन प्रक्रिया, मैले समूह गठन प्रक्रिया लेखेको छु। अब सहकारी गठन र दर्ता प्रक्रिया भनेर तपाईँहरूलाई सोधेको छ। यापी ग्रुपमा होइन, फेसबुक ग्रुपमा राख्दिनँ। ए ग्रिन रिभोल्युसन, ल ल भोलि अध्ययन गर्छौँ। ल ल हरित क्रान्तिको यो नोटमा छ होइन, मैले नोटमा रेडी बनाएको छु कि, तर यो नोटमा चाहिँ रेडी बनाए जस्तो लाग्थ्यो है, म हेर्छु ल। यो नोटमा चाहिँ रेडी बनाए जस्तो लाग्थ्यो है, म हेर्छु ल एकचोटि। नोट आउँछ कि तपाईँहरूमा? यो नोट पठाउने भनेर बनाएको नोट हो। थपे जस्तो त लाग्थ्यो होइन, हेरौँ न। हरित क्रान्तिको बारेमा छ ल, हरित क्रान्तिको बारेमा पनि छ है, हरित क्रान्तिको बारेमा छ। हामी चाहिँ भोलिको क्लासमा भोलिसम्म चाहिँ नोट पठाउने व्यवस्था गर्छौँ। र साथीहरूले कोशी प्रदेश दिने साथीहरूले मजाले पढेर बस्नु होला, सबै रिभिजन गर्नु होला एकचोटि, सबै कुराहरू चाहिँ रिभिजन गर्नु होला, सेवादेखि लिएर सबै कुराहरू तपाईँहरूसँग बुक छ होला, एकचोटि मजाले पढ्नु होला, हामीले पढेको कुराहरू पनि अध्ययन गर्नु होला है सबैजनाले। र एकदमै तयारी होस्, तपाईँहरू सबैजनाको नाम निस्कियोस् भन्ने हो हाम्रो त होइन। ल कुन ग्रुपमा आउँछ सर नोट भन्नुभएको छ। ल कुन ग्रुपमा आउँछ? एकछिनमा आउँछ, अब भोलि आउँछ, जुन ग्रुपमा आयो नि होइन। त्यही हाम्रो यो सेकेन्ड पेपरको ग्रुप र उसमा आउला नि क्लासको ग्रुपमा। मलाई जोइन गर्नु होला भन्नुभएको छ। ल, सेकेन्ड पेपरको ग्रुप छ नि यो जो गण्डकी विशेष भनेर सरले बनाउनु भएको छ नि, त्यो ग्रुपमा र उसमा आउँछ क्लासकोमा, हाम्रो क्लासको ग्रुप छ नि त, त्यसमा आउँछ। ल, क्लासकोमा त आइहाल्छ, अनि त्यो गण्डकी प्रदेशकोमा आउँछ कि। गण्डकी प्रदेशको उताको धेरै भएकोमा चाहिँ होइन, कम भएकोमा चाहिँ ल, कम भएकोमा चाहिँ आउँछ होइन। त्यसमा नोट पठाइदिन्छु म, सेवा र यो प्रसार दुइटैको नोट पठाइदिन्छु भन्ने कुरा चाहिँ आज गरेँ। आजलाई यति गरौँ। यति बेलासम्म सुन्नुभयो होइन, मजाले धैर्यताका साथ सुन्नुभएको छ, सबैजनालाई धन्यवाद। कोशी प्रदेशमा इक्जाम दिने साथीहरूलाई बेस्ट अफ लक। आज पनि पढ्नुहोस्, भोलि पनि पढ्नुहोस् होइन, अनि पर्सि चाहिँ हिँड्नुहोस् ल। आज पढ्नुहोस्, भोलि पढ्नुहोस्, पर्सि चाहिँ हिँड्नुहोस्, अनि चाहिँ इक्जाम राम्रो दिएर आउनु होला। सबै कुराहरू चाहिँ राम्रोसँग पढेर रिभिजन अझै छ कि 2 दिन भने त राम्रै हो है। 2 दिन चाहिँ रिभिजन गर्नुहोस्, 2 दिनमा 4 चोटि रिभिजन गर्नुहोस् त। ल, आज यति गरौँ। तपाईँहरूको दिन चाहिँ एकदमै शुभ रहोस्। Thank you sir भन्नुभएको छ, welcome है। तपाईँहरूको दिन एकदम शुभ रहोस्, भव्य रहोस्, सभ्य रहोस् होइन। आजको दिन, भोलिको दिन र पर्सिको इक्जाम चाहिँ अझ भव्य रहोस् भन्ने कुरा गरेँ। र हामी फेरि साँझको क्लासमा भेटिहाल्छौँ, साँझ हाम्रो नियमित क्लासमा भेटिहाल्छौँ र भोलि हाम्रो सेकेन्ड पेपर क्लासमा हामी भेट्छौँ भन्दै आजको क्लास चाहिँ यति गऱ्यौँ है। हस्, हुन्छ, सबैजनालाई धन्यवाद।